अध्यक्ष एवं कृषि विभागका श्रीमान महानिर्देशकज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री डाक्टर मदन प्रसाद परियारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि श्रीमान सचिव कृषि विकासतर्फ डाक्टर गोविन्द प्रसाद शर्माज्यू, त्यसैगरी विशिष्ट अतिथि यस कार्यक्रमका विशिष्ट अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशु विकासतर्फका डाक्टर दीपक कुमार खरालज्यू, मञ्चमा आसीन एफएओका सहायक प्रतिनिधि, नार्कका कार्यकारी निर्देशकज्यू, पूर्व महानिर्देशक हाम्रो नेपाली सर लगायत यहाँ उपस्थित विभिन्न पालिका, नगरपालिका, गाउँपालिकाबाट पाल्नुभएका जो हामीले यस कार्यक्रममा पुरस्कृत गर्ने हिसाबले कार्यक्रम सञ्चालन गरेका थियौँ र सातै प्रदेशका एक एकवटा पालिकाबाट प्रमुखज्यूहरू आउनुभएको छ, प्रतिनिधिज्यू आउनुभएको छ, पुरस्कृत गाउँपालिका नगरपालिकाका, उहाँहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। साथै यस कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका विभिन्न महाशाखाका सहसचिवज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, मन्त्रालय मातहतका केन्द्र प्रमुखज्यूहरू, विभिन्न आयोजनाका आयोजना प्रमुख एवं निर्देशकज्यूहरू, मन्त्रालय अन्तर्गत विभिन्न महाशाखा, शाखा, अन्य शाखा महाशाखा प्रमुखज्यूहरू, विभाग मातहतका विभिन्न विभागका महानिर्देशक, उपमहानिर्देशक, महानिर्देशकज्यूहरू लगायत यस हलमा उपस्थित कृषक उद्यमी, पुरस्कृत कृषक उद्यमीहरू, त्यस्तै हाम्रो यस विभाग अथवा मन्त्रालय मातहत पूर्व सचिव महानिर्देशकज्यूहरू, विभिन्न बाली विशेषका सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण आदरणीय सञ्चारकर्मी साथीहरू र उपस्थित महानुभावहरू, हामीले प्रत्येक वर्ष अक्टोबर 16 अर्थात् आश्विन 30 को सेरोफेरोमा रहेर विश्व खाद्य दिवस मनाउँदै गइरहेको सन्दर्भमा यस वर्ष विश्व खाद्य दिवस नेपालमा पनि स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो, hand in hand for better foods and a better future भन्ने नाराका साथ मनाउँदै गरेको सन्दर्भमा आज आयोजित मूल समारोह कार्यक्रममा उपस्थित सम्पूर्णमा कृषि विभाग र विश्व खाद्य दिवस मूल समारोह समिति नेपालको तर्फबाट हार्दिक स्वागत एवं शुभकामना व्यक्त गर्न चाहन्छु। 45औं विश्व खाद्य दिवसका अवसरमा आज देशैभर विभिन्न कार्यक्रमहरू गरेर हामी मनाउँदैछौँ। सङ्घीय स्तरमा यस अवसरमा आज बिहान 6:55 बजे रेडियो नेपालबाट यस दिवसको अवसरमा माननीय मन्त्रीज्यूको रेडियो सन्देश प्रसारण भएको छ। आजै माननीय मन्त्रीज्यूको शुभकामना सन्देश कृषि विभागको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। आजै नेपाल टेलिभिजन मार्फत नेपालको खाद्य सुरक्षा प्रणाली रूपान्तरण सन्दर्भमा खाद्य अभियानकर्ता, युवा कृषि उद्यमी र नेपाल सरकारका प्रवक्ता बीचको अन्तर्क्रिया प्रसारण भएको छ। यसै अवसरमा हिजो मात्र अक्टोबर 15 आश्विन 29 का दिन खाद्यका लागि कृषि अभियानको आयोजना र कृषि विभागको सहकार्यमा नेपालको कृषिको अबको बाटो सम्बन्धमा जेनजी पुस्ताहरूको अवधारणा सम्बद्ध प्यानल छलफल र सम्वाद कार्यक्रम कृषि विभाग यसै हलमा आयोजना गरिएको थियो। यसै अवसरमा विभिन्न रैथाने बालीका स्टलहरू र प्रदर्शनी कार्यक्रम पनि हिजो र आज यहाँहरूले बाहिर पनि अब्जर्भ अहिले गर्न सक्नुहुन्छ। यसै अवसरमा यस वर्षको नारामा केन्द्रित रही स्वच्छ उत्पादनको प्रवर्धन र सो सम्बन्धी कार्यक्रम कार्यान्वयनमा योगदान गर्ने कृषक वर्ग र स्थानीय तह एवं खाद्य प्रशोधनमा योगदान गर्ने प्रशोधनकर्ता र मुलुकको खाद्य सुरक्षाको विषयलाई प्राथमिकता साथ सम्प्रेषण गर्ने पत्रकार मित्रहरू लगायत विभिन्न मैले भने चाहिँ उहाँहरू सबैलाई हामीले पुरस्कृत सहित गर्ने सहित यस वर्षको नारामा केन्द्रित रही प्रस्तुतिकरण र केही शुभकामना मन्तव्य सम्मिलित मूल समारोह कार्यक्रम अहिले हामी सञ्चालन गरिरहेका छौँ। आजको यस दिवसले नेपालको खाद्य सुरक्षा प्रणाली रूपान्तरणमा तिनै तहको सरकार, निजी क्षेत्र, विकास साझेदार लगायत सबैको सहकार्यको लागि थप उत्प्रेरणा जगाउने अपेक्षासहित यस दिवसको अवसरमा एकपटक फेरि शुभकामना र विभागको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा नजिकै आइरहेको तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका बुवाआमा, नेपाली दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
Back together, we negotiated the international trade on plant genetic resources. I promised to protect seed that farmers pass from hand to hand, from one generation to the next. Over the years, during the food price crisis, FAO worked with countries providing data and knowledge products and assisted to protect the livelihood, and so much more. The challenges we face today are more complex and interconnected than ever before. In 2024, 673 million people worldwide were hungry. Conflict can erase years of development. Drought or floods can push entire regions back into food insecurity. Rising prices means millions of families can no longer afford to eat. Hunger shows an empty plate, but leads to more consequences. It is a child who cannot go to school, a farmer forced to sell land, a family pushed from the stability into poverty. Farmers need access to new technologies and markets. Countries need enabling policy with transparent data and reliable information. Partners need to align and target investments where they matter most. FAO's aspiration of the four betters, better production, better nutrition, a better environment, and a better life are the compass for the decade ahead to ensure no one is left behind. Better production means giving farmers the tools and knowledge to produce more with less. Better nutrition ensures that what is produced nourishing people and reducing the malnutrition in all forms. A better environment recognizing that agriculture must adapt to climate shocks while protecting soils, water, and biodiversity. A better life means lifting rural family out of poverty and giving dignity to the communities who feed the world. Dear friends, 80 years ago, nations believed hunger could be overcome through global cooperation. This remains at the core of FAO's noble mandate. During the past 80 years, FAO members' collective goal and our work have proved that this shared commitment remains strong. By working together, hand in hand, progress is possible. Many countries continue to reduce hunger and malnutrition, boost food security, despite the growing challenges. Millions of smallholder farmers plant seeds, harvest crops, and fish the rivers and seas to feed their families and communities. We know that the strongest solution emerges when we unite across the borders, across generations, and across communities. Through the World Food Forum, FAO provided an inclusive platform where youth, science, innovation, and investment come together to turn the vision into action, to transform agri-food systems and improve lives. A food secure future will not be given to us. It must be built by us. Built through the choice we make, built through the partnership we forge, built through the determination we bring. This year's World Food Day theme, Hand in Hand for Better Foods and a Better Future, is both a call to action and a validation of our shared commitment. Better together Let us honor 80 years of the progress by securing the next 80 years of food dignity and hope for all people, leaving no one behind.
सन्देश प्रसारण भइसकेको छ। स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो।
आजको मूल समारोहका अध्यक्ष एवं खाद्य दिवस आयोजक समितिका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूद्वय, नारका निमित्त कार्यकारी निर्देशकज्यू, एफ ए ओ नेपालका सहायक प्रतिनिधिज्यू, पूर्व नारका एडी साहब तथा कृषि विभागका डिजी साहब हाम्रो शिवबहादुर नेपाली सर, हाम्रो विभिन्न स्थानीय तहबाट आज उपस्थित रहनुभएका पालिकाका प्रमुख उपप्रमुखज्यूहरू, पुरस्कृत हुनुहुने कृषक दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, मलाई चाहिँ यो आजको सन्दर्भमा एउटा खाद्य तथा कृषिको फुड सेक्युरिटीको समग्र अवस्था कस्तो छ भन्ने बारेमा एउटा प्रस्तुति राख्दिन यो आयोजक समितिको तर्फबाट अनुरोध भए बमोजिम मैले प्रस्तुति तयार गरेको छु। 20-25 मिनट भनिएको छ, 20-25 मिनटमा त यो सम्भव छैन, विषय धेरै भए हुनाले मैले सुरुमै क्षमा चाहन्छु। एकदमै छिटोमा 30 मिनटदेखि 40-45 मिनटसम्म सक्ने कोसिस गर्नेछु। छोटो गर्ने म यसै पनि प्रयास गर्ने छु। यहाँहरूको अनुमतिले म अगाडि बढ्न चाहन्छु। प्रस्तुतिको आउटलाइन यो रहेको छ। Right to food, food security र फुड सोभरेनिटीको अलिकति कुराहरू राख्न चाहन्छु। आजको सन्दर्भमा हामीले विश्व खाद्य दिवस मनाउँदै गर्दाखेरि चाहिँ यो विषय जोडेर आउने भने हुनाले, हस् thank you sir, भने हुनाले अलिकति यसको बारेमा थोरै। यो राइट टु फुड चाहिँ यो बेसिक ह्युमन राइट्सको रूपमा लिइन्छ र यसलाई 1996को वर्ल्ड फुड समिटले यसरी परिभाषित गरेको छ, right of everyone to have access to safe and nutritious food consistent with the right to adequate food and the fundamental rights of right of everyone to be free from hunger, अथवा यो प्रत्येक व्यक्तिको स्वच्छ र पोसिलो खाना उपरको निरन्तर रूपमा यसको पहुँच को व्यवस्था चाहिँ यो राइट टु फुडले गरेको छ अथवा डेफिनेसनले समेटेको छ। र यसलाई चाहिँ खास गरी यो युएनको यो ह्युमन राइट यो डिक्लेरेसन 1948ले आर्टिकल 25मा व्यवस्थित गरेको छ। म पढ्न गइनँ, त्यहाँ थुप्रै राइट्सहरूको कुरा गर्दाखेरि चाहिँ एउटा राइट्स भनेको चाहिँ खानाको राइट्स अथवा खाद्य सम्बन्धी हकको कुरा त्यसमा गरिएको छ। पछि आएर 1996मा आएर यो एउटा चाहिँ Covenant on Economic Social and Cultural Rights भन्ने एउटा यो महासन्धि एउटा छ र यसले चाहिँ यसमा हस्ताक्षरकर्ता देशहरूको चाहिँ यो कानुनी एउटा बन्धन हुन्छ र नेपालले 1991मा त्यो महासन्धिमा हस्ताक्षर गरेपछि यो राइट टु फुड चाहिँ हाम्रो पनि यो एउटा कानुनी एउटा भन्नुहोस् न यसले अवस्था कानुनी एउटा हैसियत प्राप्त गरेको छ। त्यसलाई पछि हामीले संविधानमा पनि व्यवस्था गऱ्यौँ र राइट टु फुड र फुड सोभरेनिटी एक्टबाट पनि त्यसलाई व्यवस्थित गरेको अवस्था हो। त्यसै गरी फुड सेक्युरिटी 1996को त्यो वर्ल्ड फुड समिटले चाहिँ फुड सेक्युरिटी एक्जिस्ट अथवा यसको अर्थ चाहिँ खाद्य सुरक्षा त्यो अवस्थालाई भनिन्छ जहाँ सदैव सबै अवस्थामा सबै व्यक्तिको चाहिँ भौतिक र के भन्छ आर्थिक हिसाबले चाहिँ पर्याप्त स्वच्छ र पोसिलो खानाप्रतिको पहुँचको कुरा गर्छ र त्यसमा सम्बन्धित व्यक्तिको डाइट्री प्रिफरेन्स अथवा उसको खानाको प्रिफरेन्स समेतलाई पनि समेट्नुपर्छ भनेर भनेको छ। यो फुड सोभरेनिटी यो चाहिँ यो लाभिया क्याम्पेसिनाको यो 1996को यो भनाइ त्यो बेलाको यो आन्दोलनबाट यसलाई व्यवस्थित हुँदै गएको बुझिन्छ। हामीले पछि संविधानमा पनि यसको लिपिबद्ध गरेका छौँ भने अघि भने जस्तै राइट टु फुड र फुड सोभरेनिटी एक्टमा पनि व्यवस्था गरेका छौँ। फुड सोभरेनिटी यो अझ ठुलो विषय हो, हामी सबैले बुझ्नुपर्ने कुरा। फुड सेक्युरिटी हुँदैमा फुड सोभरेनिटी हुँदैन।
तर फुड सोभरेनिटीको एउटा इसेन्सियल अङ्ग चाहिँ फुड सेक्युरिटी पनि हो। त्यस कारणले फुड सोभरेनिटी अझ ठुलो विषय हो। यसले के भन्छ? Right of the people to healthy and culturally appropriate food produced through ecologically sound and sustainable method and their right to define their own food and agriculture system भन्छ। यसले फुडको पर्याप्तता, सबैमा यसको पहुँचको कुरा त गर्छ नै, त्यो बाहेक यो कसरी प्रड्युस हुन्छ भन्ने कुरा र त्यो उत्पादन हुने माध्यममा त्यसको तरिकामा चाहिँ सम्बन्धित वर्गको चाहिँ पहुँच अथवा उसको डिसिजन मेकिङ प्रोसेसमा उसको से चल्ने, उसको कन्ट्रोल हुने विषय पनि फुड सोभरेनिटीले बोलेको छ, यसले व्यवस्था गरेको छ। यहाँ भने जस्तै फुड एज अ राइट त छँदैछ। यसले चाहिँ प्रड्युसर को यो एउटा स्वतन्त्रताको प्रजातान्त्रिक अभ्यासको यसले वकालत गर्छ भने दिगोपना हामीले प्राय कुरा गर्दैनौँ, यहाँ हेर्न सक्नुहुन्छ। यसले प्रोडक्सनलाई कसरी भनेको छ, इकोलोजिकल्ली साउन्ड एन्ड सस्टेनेबल म्यानरमा प्रड्युस भएकोलाई चाहिँ यो फुड सोभरेनिटीको इसेन्सियल अङ्गको रूपमा मानेको छ। अब किन चाहिँ खाद्य सुरक्षा महत्त्वपूर्ण छ त? हामी किन आज चर्चा गर्छौँ, किन विश्व खाद्य दिवस मनाउँछौँ, किन यो फुड सेक्युरिटी चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि एउटा त अघि हामीले कुरा गऱ्यौँ, यो बेसिक ह्युमन राइट, आधारभूत यो मानवाधिकारको विषय हो। अर्को एउटा नैतिक एउटा दायित्वको विषय पनि हो यो। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के हो भन्दा एउटा रणनीतिक विषय हो, जसले चाहिँ ओभरअल रूपमा समाजको र देशको प्रगति र विकासलाई प्रभावित पार्छ। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो, रणनीतिक विषय हो। हामी फुड सेक्युरिटीलाई किन यति महत्त्व दिन्छौँ भन्दाखेरि समाज र राष्ट्रकै प्रोग्रेस र डेभलपमेन्टमा यसको क्रिटिकल भूमिका हुन्छ। अर्को चाहिँ त्यति मात्रै भएन, समाजमा, राष्ट्रमा र इभन बियोन्ड विश्वव्यापी रूपमा नै सामाजिक आर्थिक विशृङ्खलता नआउन त्यसको स्टेबिलिटीमा यसले मद्दत पुर्याउँछ। यो भएन भने तपाईँका लडाइँ झगडादेखि लिएर गएर कन्फ्लिक्ट वारको अवस्था चाहिँ हुन्छ। हामीले विश्वमा विभिन्न कालखण्डमा देखेका छौँ, वर्तमानमा पनि देखिरहेका छौँ। त्यसै गरिकन अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दा यो चाहिँ राष्ट्रको एउटा गर्व, एउटा कन्फिडेन्स र सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रको सुरक्षासँग सम्बन्धित हुन्छ। Food security is related to national security, concern with national security. यो एकदमै महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दा खाद्य सुरक्षाको महत्त्व छ। हामी खाद्य सुरक्षाको बारेमा चर्चा परिचर्चा गर्छौँ र खाद्य सुरक्षा सुनिश्चित गर्नको लागि हरदम हामीले प्रयत्न गरिरहेका हुन्छौँ। अलिकति अब यो ग्लोबल कन्टेक्स्ट म डिटेलमा जान्न, मैले भनिसकेँ अघि नै, धेरै स्लाइड्सहरू छ। अलिकति ग्लोबल कन्टेक्स्ट देखिन्छ के भन्दाखेरि चाहिँ आवश्यकताभन्दा एक तिहाई बढी उत्पादन हुन्छ विश्वमा, कतिपयलाई थाहा नहुन सक्छ। तथापि अझै पनि विश्वको जनसङ्ख्याको 8% भन्दा बढीलाई खाद्यान्न पुगेको छैन, फुड इन्सेक्युरिटीको अवस्थामा छ। त्यो भनेको मतलब 67 करोडभन्दा बढी मान्छेहरू चाहिँ अहिले पनि हङ्गरको अवस्थामा रहेको अवस्था, भोकमरीको अवस्थामा रहेको अवस्था छ। 2025को यो हालसालैको यो WFP को एउटा रिपोर्ट आएको छ, त्यसले के भन्छ भन्दाखेरि चाहिँ 67 कन्ट्रिजहरू, खास गरी उसले काम गर्ने देशहरूमा चाहिँ करिब 32 करोड मान्छेहरूले चाहिँ यो एक्युट भनेको मतलब कुनै सर्टेन टाइम पिरियडमा चाहिँ खानाको अभाव भएको, त्यसलाई खास गरी चाहिँ छाक छोड्नुपर्ने अवस्था, खाना नपाएको, कुनै एक छाक खाना नपाएको अवस्था, त्यस्तो अवस्था भोगेको देखाइन्छ भने चाहिँ 51 करोडभन्दा बढी चाहिँ यो भोकमरीमा छ। अन्डर नरिसमेन्ट भनेको खास भोकमरीको सङ्केत चाहिँ अन्डर नरिसमेन्टलाई लिइन्छ। त्यसै गरिकन चाहिँ 2 अर्बभन्दा बढी मान्छे चाहिँ मध्यमदेखि सिभियर खालको फुड इन्सेक्युरिटीमाको अवस्थामा छ र यो हेल्दी डाइट 2.5 अर्बभन्दा बढी मान्छेले यो पोसिलो खानेकुरा खानै सक्दैन, उसको क्षमतै छैन, त्यो पनि छ। र पछिल्लो समय चाहिँ खास गरी विश्वव्यापी रूपमा यो मूल्यमा भएको उतार चढाव, फुड इन्फ्लेसन जसलाई भनिन्छ, क्लाइमेट चेन्जको कारण अनि एक्सट्रिम वेदर प्याटर्न र अहिले भएका यो वार र यो कन्फ्लिक्टको कारणले सप्लाई चेनमा, ग्लोबल सप्लाई चेनमा आएको डिस्ट्रप्सनको कारणले पनि ग्लोबल फुड इन्सेक्युरिटीको अवस्था भएको छ। हाम्रो लागि पनि यो सबैभन्दा जटिल, अब हामी बाहिरी विश्वसँग घुलमिल भइसकेका छौँ र ग्लोबल सप्लाई चेनमा भएको असर तुरुन्तै हामी कहाँ पर्छ। हामीले रसिया युक्रेन वारको अवस्थामा भोग्यौँ, त्यसै गरिकन अस्तिको ब्रिफ यो इरान र इजरायलको वारमा पनि फर्टिलाइजर सप्लाई लगायतका विषयमा हामीले भोगेकोबाट थाहा हुन्छ। त्यस कारणले फुड सेक्युरिटी त्यो कारणले पनि महत्त्वपूर्ण छ। नेपालको सन्दर्भमा कुरा गरौँ अलिकति। नेपालको सन्दर्भमा हालसालै यो ग्लोबल हङ्गर इन्डेक्स भन्ने हुन्छ, यो एउटा WHH wealth hunger हिल्फे भन्ने छ, नेपालमा पनि कार्यरत छ त्यो। त्यो संस्थाले विश्वव्यापी रूपमा गर्छ। यसमा चाहिँ पछिल्लो समय नेपालको 2025मा चाहिँ हामी 14.8 अङ्कसहित मोडरेट अवस्थामा छौँ।
यो भनेको चाहिँ 123वटा देशको नापिएकोमा हामी 72औँ स्थानमा छौँ। र यहाँहरूलाई बताउँ, पछिल्लो समय हामी यसमा निरन्तर प्रोग्रेस गरेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ 2000को हाराहारीमा चाहिँ हामी 37 प्लसको हाराहारीमा थियौँ भने अहिले आएर 14.8को हाराहारीमा छौँ। हाम्रो निरन्तर रूपमा यो 5औँ नम्बर भनेको चाहिँ ह्युमानिटेरियन क्राइसिस हो, यो लेभल हो। यो हरियो यहाँले देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ अब एकदम भेरी लो हो र यो 5 नम्बरको एकदमै हाई अथवा यसलाई ह्युमानिटेरियन क्राइसिस भनिन्छ यसको क्लासिफिकेसनमा। र गाजामा जे देख्यौँ नि हामीले, गाजाको अवस्था भनेको त्यो 5 नम्बरको हो, ह्युमानिटेरियन क्राइसिसको अवस्था हो। हामी चाहिँ यो सबभन्दा लोमा चाहिँ पुगेका छैनौँ, तर त्योतिर जाने दिशामा छौँ। यो एकदमै सकारात्मक कुरा हो र साउथ एसियामा हामी टपमा छौँ, यो अर्को महत्त्वपूर्ण कुरा। म यसमा डिटेलमा त जान चाहिनँ, तर यो के महत्त्वपूर्ण छ भन्दा यो जुन 26% छ यो स्टन्टिङको हो, 5 वर्ष मुनिको बच्चाहरूको पुड्कोपनाको हो। यो एकदम सिभियर किन छ भन्दा यो क्रोनिक मालन्युट्रिसनको यो इन्डिकेटर हो र क्रोनिक मालन्युट्रिसन चाहिँ रिकभर हुन टाइम लाग्छ। यो हाम्रो लागि ठुलो चुनौती हो। हामीले चाहिँ डेमोग्राफिक डिभिडेन्डका कुरा गर्छौँ, यो पुस्ताले भोलि देश चलाउने, देश विकास गर्ने भन्छौँ, तर त्यो इन्टायर पुस्ता चाहिँ यो कुपोषणको दुष्चक्रमा फँसेको छ। मैले यति मात्रै भन्न चाहेँ। यो सबै इन्डिकेटरमा हामीले सुधार चाहिँ गरेका छौँ, तर अझै पनि हाम्रो इन्डिकेटरहरू खराब नै छ भन्न सकिन्छ। हामीले बेसरी सुधार गरेकोमा त्यो अघि मैले भर्खरै बताएँ, स्टन्टिङको हामीले ओभर the years यो 2000 ताका चाहिँ हामी करिब 57को हाराहारीमा थियौँ, अहिले आएर यहाँहरूले हेर्नुभयो हामी 25-26मा छौँ। एकदमै धेरै सुधार गरेका छौँ। अरूमा पनि हाम्रो सुधार छ, तर सबभन्दा बढी त्यसमा सुधार छ। त्यो सुधार भइकन पनि हामी अझै पनि गम्भीर अवस्थामा छौँ। यहाँहरूलाई एउटा कुरो बताउँ, एनिमियाको अवस्था हाम्रो एकदमै खराब छ। महिला दिदीबहिनीहरूको 34%, 5 वर्ष मुनिका बालबच्चाको 43% छ। त्यो ग्लोबल लेभलमा एकदमै वर्स्ट मध्येको हो। त्यो पनि हामीले अर्को हेर्नुपर्ने हो। त्यहाँनिर चाहिँ हाम्रो खानपानसँग सम्बन्धित कुराहरू छ। हाम्रो खानपान चाहिँ स्वस्थ स्वच्छ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले माइक्रोन्युट्रिएन्ट डेफिसियन्सीको अवस्था चाहिँ भयावह छ, जुन चाहिँ कुपोषणको प्रमुख कारण हो रहेको छ। अब त्यसै गरिकन यो कृषि र खाद्य सुरक्षाको हाम्रो अवस्थालाई अलिकति मैले रिलेट गराएर यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेलाई अलिकति यहाँ देखाउन खोजेँ। यसले के देखाएको छ लिभिङ स्ट्यान्डर्ड सर्वे 22-23 ले भन्दाखेरि चाहिँ यो हाम्रो एग्रिकल्चर यो हाउस होल्ड चाहिँ यो ल्यान्ड होल्डिङ चाहिँ यो क्रमशः घट्दो छ प्रोपोर्सन। जस्तो 95-96मा 83.1%सम्म जग्गा भएकोमा यो 22-23मा आएर 60%सम्म जग्गा छ भन्छ। त्यो पनि अब यो होल्डिङ साइजको हिसाबले हेर्ने हो भने यो 1.1 हेक्टर थियो 95-96मा, अहिले आएर 0.4 भन्छ यसले चाहिँ, तर हाम्रो कृषि गणनाले चाहिँ 0.55 हेक्टर भन्छ, जस मिल्दोजुल्दो नै छ भन्न सकिएला। त्यसै गरिकन यो हाउस होल्ड कन्जम्सनको प्याटर्न के भन्छ फरक भएको छ, यहाँहरूले हामीले बुझौँ। यो इन्कम भन्ने प्याटर्न नै सिफ्ट भएको छ। पहिला 1995-96मा चाहिँ मोस्टली चाहिँ हाम्रो एग्रिकल्चरबाट आउँथ्यो, अहिले चाहिँ हाम्रो नन फार्म इन्कमबाट आएको छ। यहाँले हेर्न सक्नुहुन्छ 61 भर्सेस करिब करिब 17। त्यसै गरिकन यो पर क्यापिटा यो हाम्रो कन्जम्सन चाहिँ एकदमै बढेको छ। यो 95-96मा 6800 जति थियो भने अहिले 1,30,000 पुगेको छ। हामीले यसलाई चाहिँ लिभिङ स्ट्यान्डर्ड बढेको देखाउँछ, तर हामीले बिर्सिनु के हुँदैन भन्दाखेरि चाहिँ यसको मूल श्रेय जान्छ हाम्रो रेमिट्यान्सलाई। रेमिट्यान्सको कारणले गर्दाखेरि यो हाम्रो कन्जम्सन बढेको चाहिँ देखाउँछ। हामीमध्ये धेरैलाई थाहा होला रेमिट्यान्सको हाम्रो मेकअप जिडिपीमा चाहिँ करिब करिब एक चौथाइ 24.5% छ। यो 22-23 को हो, अहिले पनि त्यसको हाराहारीमा चाहिँ रहेको छ। अलिकति फुड सेल्फ सफिसियन्सीको कुरा गरौँ। हामीले यो सिरियलको 6वटा बालीहरूको धान, गहुँ, मकै, जौ, कोदो, फापरको गरेर हामीले हिसाब निकाल्छौँ। यसबाट गर्दाखेरि पछिल्ला अधिकांश वर्षहरूमा हाम्रो कुल आवश्यकता र हाम्रो उत्पादनको हिसाब गर्ने हो भने हामी सन्तुलनमा छौँ, ब्यालेन्समा छौँ। त त्यसो हुँदा क्वेसन आउँछ, त्यसो उत्पादन भएको कहाँ गएको छ भन्ने आउँछ। त्यसमा धेरै लामो बहस गर्न सकिन्छ, बेला बेला हुने पनि गर्छ। अब यो गैर खाद्य प्रयोजनमा गएको पनि हुनसक्छ भन्ने पनि छ। त्यसै गरिकन यसका अरू विभिन्न खालका डाइरेक्ट फुड नभइकन अरू विभिन्न खालका प्रयोजनहरू, मदिरा बनाउनेदेखि त्यस्तो प्रयोजनमा गएको पनि हुनसक्छ भनिन्छ। तर हामी चाहिँ पछिल्लो हाम्रो 22-23 को गत वर्षको मात्रै हेर्दाखेरि चाहिँ हामी चाहिँ करिब 16 लाख प्लस टन चाहिँ हाम्रो खाद्यान्न हाम्रो सिरियलको हिसाबले चाहिँ हामी बचत भएको चाहिँ देखिन्छ। त्यसै गरिकन ओभर the years यहाँले यदि हेर्नुभयो भने प्रोडक्सन हाम्रो कति बढेको छ, जनसङ्ख्या हाम्रो पछिल्लो 50 वर्षमा 154%ले बढेको देखिन्छ भने धान, गहुँ, मकैको हाम्रो उत्पादन 206%ले बढेको देखिन्छ। यो कृषिले केही गरेन के गर्यो भन्नेलाई एउटा जवाफ हुनसक्छ। कृषि मन्त्रालय तपाईँ हामी आज यहाँ हलमा उपस्थित भएको मान्छे भएकै कारणले पनि यो प्रगति हामीले हासिल गरेका हो।
त्यसै गरिकन पर क्यापिटल फुड अभाइलेबिलिटी पनि हाम्रो बढेको छ। यहाँले हेर्न सक्नुहुन्छ 2001 देखि 2017 सम्मको हेर्नुभयो भने हिमाल पहाड तराई र समग्र नेपालको बढेको छ। अब यसको वृद्धि दर चाहिँ तराईमा अलिक कम, समग्र नेपालको औसतभन्दा राम्रो, पहाडको राम्रो, तर तराईको अलिक कम छ, तर समग्र सबैको चाहिँ यो बढेको छ। Per capita food availability पनि बढेको छ। लाइभस्टकतर्फ पनि हामीले उल्लेखनीय सफलता हासिल गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ 1984-85 र 19-20 को हिसाबले हेर्दा खास गरी दुध, मासु र अन्डामा धेरै गुणा, यहाँ मैले डिटेलमा जान चाहिनँ, यहाँले हेर्न सक्नुहुन्छ धेरै गुणा उत्पादन हाम्रो बढेको छ, जसको कारणले गर्दाखेरि हामीले करिब 3 वर्ष अगाडि चाहिँ मासु र अन्डामा चाहिँ देश आत्मनिर्भर भएको घोषणा पनि गऱ्यौँ। यहाँले हेर्न सक्नुहुन्छ हाम्रो आवश्यकताभन्दा हाम्रो अभाइलेबिलिटी बढी छ त्यस कारणले। यसका बावजुद पनि फेरि यो हाम्रो यो Nepal demography and health survey भन्ने 2022 को तथ्याङ्क अनुसार हामीसँग अझै पनि 13% चाहिँ मोडरेटली फुड इन्सेक्योर पपुलेसन छ, कुल पपुलेसनको जनसङ्ख्याको 13%। यो मोडरेटली फुड इन्सेक्योर भनेको चाहिँ हाम्रो क्वान्टिटी र क्वालिटीमा कम्प्रोमाइज गर्ने अवस्था हो। वर्षभरिमा कुनै समय त्यस्तो गरेको छ भने यसलाई मध्यम स्तरको खाद्य असुरक्षा भनिन्छ। त्यो 13% जनसङ्ख्या छ र 1% जनसङ्ख्या भनेको सिभियरली फुड इन्सेक्योर भनेको अत्यन्त खाद्य असुरक्षित। यो भनेको चाहिँ तपाईँले छाक छोड्ने अवस्था चाहिँ यसले जनाउँछ, नपुगेको कारणले, नभएको कारणले। यो खाइ हाम्रो अवस्था छ। हामीले सुधार गरेका छौँ, अहिलेका तथ्याङ्कले हाम्रो सुधार भएको देखिन्छ, तथापि अझै पनि हामी यो हदसम्म फुड इन्सेक्योर छौँ। मालन्युट्रिसनको अहिले मैले बताइसकेको छु, डिटेलमा म गइनँ है, यहाँले हेर्नुहोला। ट्रिपल बर्डन अफ मालन्युट्रिसन भन्छ नेपालमा। हामीसँग अन्डर न्युट्रिसन पनि छ, ओबिसिटी र ओबिसको पनि इस्यु छ र माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी। यो तिनवटा मालन्युट्रिसनको फर्ममध्ये यो हाम्रो माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी अहिलेको सबैभन्दा चर्को विषय हो, चर्को कुरा हो, जसले गर्दाखेरि यो अहिले हाम्रो एनसिडिज लगायत बालबच्चामा कुपोषण चाहिँ बढेको छ। यसको एउटा केही तथ्याङ्कहरू यहाँहरू हेर्न सक्नुहुन्छ, म डिटेलमा गइनँ। डरलाग्दो कुरो के छ भन्दा 5 देखि 15 वर्ष 19 वर्षसम्मका हाम्रा बालबच्चाहरूको मोटोपना यो पछिल्लो 4 दशकमा 29 टाइम, 29% होइन, 29 टाइम्स, 29 के भन्छ त्यो गुणाले बढेको छ। त्यसै गरिकन डरलाग्दो 71% अहिले हुने डेथ, मृत्यु चाहिँ नसर्ने रोग, सुगर, प्रेसर, त्यसपछि किडनी, त्यसपछि गएर के अरे क्यान्सर लगायतको त्यो देखिएको छ, जुन चाहिँ गम्भीर छ। फेरि पनि जोड्छु म, यो सबैको स्रोत र मूल कारण भनेको हाम्रो खाद्य खानामा छ। त्यस कारणले आज हामीले यसको बारेमा चर्चा गर्दैछौँ। तथापि इन जेनरल के भन्न सकिन्छ भन्दाखेरि चाहिँ अहिले पनि मेरो तथ्याङ्कहरूले यहाँले हेर्नुभयो, सामान्यतया हाम्रो ओभरअलमा हाम्रो फुड सेक्युरिटी सिचुएसन इम्प्रुभ छ, जसको कारणले गर्दा यहाँले देख्नुभयो हाम्रो एक्सेस र एभाइलेबिलिटी पनि बढेको छ। डाइभर्सिफाइड यो कन्ज्युम्सन अहिले पनि देख्नुभयो, कन्ज्युम्सन प्याटर्न हाम्रो डाइभर्सिफाई भएको छ, कन्ज्युम्सन बढेको छ। र सामान्यतया चाहिँ यो भुकमरीको कारणले एउटा रिपोर्टेड यो डेथको केस चाहिँ सामान्यतया आएको चाहिँ छैन, हुनसक्छ बाहिर नआएको पनि हुनसक्छ, सामान्यतया यस्तो देखिँदैन। र मालन्युट्रिसनको अवस्थामा पनि उल्लेख्य सुधार चाहिँ भएको छ। अब यो हदमा चाहिँ हामीले सन्तोष लिन सक्ने अवस्था चाहिँ छ। अब दोस्रो खण्डमा यो पोलिसी ल्यान्डस्केप, अब यो यहाँहरूलाई बोरिङ पनि होला, यो हामीले के गरेका छौँ त यत्रो कुरा गर्दै गर्दा अहिलेका जुन उपलब्धिहरू छन्, जुन समस्याहरू छन्, त्यो बिचमा हामीले चाहिँ के गरेका छौँ भन्ने कुरा म डिटेलमा जान्न, समयको कारणले स्लाइड मात्रै म देखाउँछु। अब हाम्रो संविधानले पनि अहिले पनि भनिएको छ, संविधानको धारा 36 ले यो खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ, यो मौलिक हक अन्तर्गत चाहिँ। त्यसै गरी धारा 42 ले यो सोसियल जस्टिस, सामाजिक न्याय अन्तर्गत पनि खाद्यान्नको कुरा, खानाको कुरा उल्लेख गरेको छ। धारा 51 मा चाहिँ यो राज्यका यो निर्देशक सिद्धान्तहरूमा पनि हामीले फुड सेक्युरिटी, फुड सोभरेनिटीसँग सम्बन्धित विषयहरू उल्लेख गरिएको छ। यसलाई कार्यान्वयन गर्नको लागि हामीले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली जारी गरिकन कार्यान्वयनमा ल्याइसकेको अवस्था छ। त्यो बाहेक थुप्रै पोलिसी फ्रेमवर्कहरू छन्, मैले डिटेलमा जान चाहिनँ। यो मध्ये सबैभन्दा अन्तिममा यो निलो लगाएकोलाई मैले भन्न चाहेँ, अरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यो strategic plan of food system transformation भनेर अथवा खाद्य प्रणाली रूपान्तरणको मार्गदर्शक नीतिगत दस्तावेज भनेको यही हो। मैले यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसको बारेमा पछि पनि म यसमा भूमि ब्याङ्कका कुरा अनि यो क्लाइमेट रेजिडेन्ट एग्रिकल्चरको कुरा, एग्रो इन्डस्ट्रियल एग्रिकल्चरको कुरा, मार्केट ओरिएन्टेड प्रोडक्सन पनि भने हो, तर छुट्टै च्याप्टर चाहिँ छैन। यसले त्योभन्दा अगाडि कृषि क्षेत्रमा भएको विषयहरूको एकत्रित गर्ने जुन एउटा विषय थियो त्यो चाहिँ ब्रेक भएको जस्तो हामीलाई लाग्छ।
यो बाहेक पनि थुप्रै अरू छन् हामीसँग। यो युएनको ह्युमन डिक्लेरेसन कुरा मैले गरेँ, यो international covenant on economic social र कल्चरल राइट्सका मैले कुरा गरेँ। त्यो बाहेक पनि अरू थुप्रै इन्टरनेसनल कन्भेन्सनहरूको पनि हामी पार्टी राष्ट्र, पक्ष राष्ट्र रहेको अवस्था मैले यहाँहरूलाई जानकारी गराएँ। टेक्नोलोजी जेनेरेसनलाई हामीले लगानी गरेका हुन्छ, एक्सटेन्सन र ट्रेनिङमा, इरिगेसन अरू इन्फ्रास्ट्रक्चर फेसिलिटीमा, सिड स्याम्पलिङ्स र बिड्स ब्रिडको सपोर्टमा, ल्याबोरेटरी सर्भिसमा, फार्म मेसिनरी, यो भनौँ न यो के भन्छ इन्ट्रेस्टमा, त्यसपछि त्यस्ता थुप्रै बिमामा मैले भनिसकेँ सायद, त्यस्ता कुराहरूमा हामीले दिएको छ। राखेको छु। डेमोग्राफिक डिभिडेन्ड जुन लिने भन्छौँ हामी जस्तो देशले, भोलि बुढ्यौली हुँदाखेरि सकिँदैन, अहिलेको युवाले हो देशको मुहार फेर्ने, तर त्यो चाहिँ कुपोषणको दुःखचक्र यो चाहिँ बढ्दै जाने देखिन्छ र त्यो भयो भने चाहिँ यो चाहिँ पोटेन्सियली चाहिँ यो नेसनल सेक्युरिटीको लागि र स्वाधीनताको लागि, राष्ट्रिय सुरक्षा र स्वाधीनताको लागि पनि खतरा हुन सक्छ।
कृषि तथा पशुपन्छी हाम्रो कृषि तथा पशुपालन फर्म म कदर पत्र पढेर सुनाउन चाहन्छु। स्वच्छ खाद्यवस्तु उत्पादन गरी दिगो कृषि एवं खाद्य तथा पोषण सुरक्षा प्रवर्धनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै कोशी प्रदेश झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 का कृषक तपाईँ श्री प्रदीप कुमार खनाललाई स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो नाराका साथ अक्टोबर 16 2025मा सम्पन्न 45औं विश्व खाद्य दिवस मूल समारोहको शुभ अवसरमा सम्मानस्वरूप नगदसहित यो कदर पत्र प्रदान गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित भविष्यमा पनि मुलुकको खाद्य तथा पोषण सुरक्षामा थप योगदानको अपेक्षा गरेका छौँ। मिस्टर केन सिमिजु, एफएओ रिप्रेजेन्टेटिभ, प्रकाश कुमार सन्जेल महानिर्देशक, डाक्टर दीपक कुमार खराल सचिव, डाक्टर गोविन्द प्रसाद शर्मा सचिवज्यू, माननीय डाक्टर मदन प्रसाद परियार माननीय मन्त्रीज्यू। उहाँले 15 बिघा क्षेत्रफलमा बयर अम्बा खेतीको व्यावसायिक खेती सञ्चालन गर्नुभएको छ। 10 बिघा क्षेत्रफलमा राजमा, जौ लगायतका खेती गरिराख्नु भएको छ। उहाँको कृषि कार्य हामीले यस प्रेजेन्टेसनमा देखाइरहेका छौँ। उहाँ 20 रोपनीमा मिश्रित तरकारी खेती, युरियाको प्रयोग नगरी तरकारी खेतीमा आबद्ध हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशबाट उहाँले 6वटा प्लास्टिक घर संरचनाभित्र तरकारी खेती, 5 रोपनीमा खुल्ला जमिनमा तरकारी खेती, वार्षिक आम्दानी 4,50,000 र उहाँले नवीनतम प्रविधिहरू अपनाएर जलवायु अनुकूलन प्रविधिको प्रयोग गरेर चाहिँ काम गर्नुभएको छ। त्यसै गरी लुम्बिनी प्रदेशबाट स्नेतज्यू, उहाँले मौरीमा विभिन्न कामहरू गर्दै आइरहनु भएको छ। व्यावसायिक रूपमा मौरी पालन गर्नुभएको छ र उहाँ भिर मौरी, खागो मौरी लगायतका मौरी पालनमा महत्त्वपूर्ण आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ र उहाँको वार्षिक कारोबार करिब 60 लाख रहेको छ। सुदूरपश्चिम प्रदेशबाट श्री धर्मराज भट्ट हुनुहुन्छ। नेपालमा अनलाइन खबर, थाहा खबर नेटवर्क लगायतका विभिन्न क्षेत्रमा उहाँहरूले काम गरिरहनु भएको छ। उहाँको अनुभव रहेको छ। अहिले रातो पार्टीमा आबद्ध रहनुभएको र उहाँका लिङ्कहरू पनि यहाँ देखाइएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ।
त्यसै गरी खाद्य प्रणाली भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 सुर्खेतको चाहिँ एउटा यो कम्पनी रहेको छ। श्री अर्ग्यानिक भ्याली प्रणालीका सञ्चालकज्यू उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। उहाँका महत्त्वपूर्ण कार्यहरूमा नेपालमा जैविक कृषि तथा खाद्य अभ्यास प्रवर्धन गरिरहेको, नेपालबाट पहिलोपटक विभिन्न देशहरूमा जैविक उत्पादनहरूमा निर्यात गर्ने कार्य आरम्भ गरेको लगायतका उहाँका महत्त्वपूर्ण कार्यहरू रहेका छन् र रोजगारी सिर्जना पनि उहाँले गरिरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छौँ। लालीगुराँस नगरपालिकाले आफ्नो स्वच्छ कृषि उत्पादनमा गरेका महत्त्वपूर्ण योगदानहरू, जीवामल तथा वनस्पतिक विषादी बनाउने तालिमहरू उहाँहरूले 41 टोलमा सञ्चालन गरिरहनु भएको छ। उहाँहरूले विभिन्न प्राङ्गारिक कृषि उपजको लागि 1376 कृषक सूचीकृत गर्नुभएको छ। स्वच्छ कृषि उत्पादनमा उहाँहरूले गरेका महत्त्वपूर्ण योगदानहरू यहाँ प्रेजेन्टेसनमा देख्न सकिन्छ। उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। त्यसै गरी बागमती प्रदेशबाट जिरी नगरपालिका दोलखालाई सम्मानको लागि उक्त नगरपालिकाका नगर प्रमुख मित्रबहादुर जिरेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु र जिरी नगरपालिकाका महत्त्वपूर्ण योगदानहरू यहाँ प्रेजेन्टेसनमा दिइरहेको छ। प्राङ्गारिक खेती, असल कृषि अभ्यास, स्थानीय उत्पादनको प्रवर्धन, स्वच्छ माटो प्रवर्धन लगायतका कार्यहरू उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक बधाई। गोर्खाका श्री दीपक देवकोटाज्यू स्वच्छ कृषि उत्पादनमा उक्त गाउँपालिकाले गरेका महत्त्वपूर्ण योगदानहरू यहाँ प्रेजेन्टेसनमा देखाएको छ। श्री विजय भण्डारीज्यूलाई अगाडि आई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। सिमीकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। रैथाने बालीहरू चिनो, कागुनो, फापर, राजमाको लागि आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको, करिब 150 हेक्टर क्षेत्रफलमा स्थानीय रैथाने बालीहरूको खेती भइरहेको, करिब 75 हेक्टरमा स्याउ तथा करिब 20 हेक्टरमा ओखर खेती भइरहेको र विषादी रहित र रासायनिक मल रहित स्याउ खेती उहाँ सञ्चालन गरिरहनु भएको छ लगायतका विभिन्न महत्त्वपूर्ण कार्य गर्नुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। व्यक्त गर्नको लागि म सम्मानित हुने कृषकहरूबाट मध्ये श्री निता कुमारी चन्दलाई म यस ड्यासमा आमन्त्रण गर्दछु। श्री निता कुमारी चन्द आफ्नो छोटो अनुभव सुनाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। अब म सम्बोधन नगरेर आफ्ना किसानका केही अनुभवहरू यहाँहरू समक्ष राख्न चाहन्छु। मैले गरेका केही साना किसानका प्रयासहरू। हामी विगत 9 वर्ष यता सुर्खेतको लाटीकोइली भन्ने ठाउँमा, जुन चाहिँ वीरेन्द्रनगर नगरपालिकाको 9 नम्बर वडामा अवस्थित छ, त्यहाँ चाहिँ हामी 21 जना किसानहरू छौँ, दिदीबहिनीहरू छन्, जुन चाहिँ मैले चौधरी कम्युनिटीमा काम गर्ने गरेकी छु। त्यहाँ हामीले गरेका प्रयासहरूमा हामीले प्राकृतिक खेतीमा आधारित भएर रैथाने बालीहरू उत्पादनको लागि र बिउ बिजनहरू संरक्षणको लागि काम गरिरहेका छौँ। हाल हामीले 10 बिघा जमिनमा चाहिँ अर्ग्यानिक तरकारीहरू उत्पादन गरिरहेका छौँ र बाँकी 18 बिघा जग्गामा चाहिँ हामीले खाद्यान्न बालीहरू उत्पादन गर्ने गरेका छौँ, जस अन्तर्गत धान, जौ, मकै, गहुँ त्यस्ता जन्य बालीहरू उत्पादन गर्छौँ र तेलजन्यमा चाहिँ तोरी, आलस उत्पादन गर्ने गर्छौँ। र त्यो उत्पादन गरेका चिजहरूलाई चाहिँ हामीले नजिकैमा एउटा कोपिला भ्याली स्कुल छ, जहाँ म्यागी डुइन र टोप मल्ल को फाउन्डर दुईजनाको संयुक्त फाउन्डरमा चाहिँ स्कुल सञ्चालन भएको छ। जुन स्कुलको लक्ष्य चाहिँ त्यहाँ रहेका हाम्रो कर्णाली प्रदेशका सबै विकट जिल्लाहरूबाट अनाथ बच्चाहरू हुनुहुन्छ, जो बुवा तथा आमा गुमाएका बच्चाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ निःशुल्क शिक्षा, स्वास्थ्य र खाना तिनवटा कुराहरूमा चाहिँ त्यो काम गरिरहेको छ। भन्न खोजेको मतलब हामीले उत्पादन गरेको चिजले चाहिँ पर डे हामीले 700 जना बच्चाहरू र स्टाफहरूको लागि खाना, स्वस्थ खाना, हामीले अर्ग्यानिक खाना चाहिँ उत्पादन गरेर त्यहाँको विद्यालयलाई पुर्याइरहेका छौँ। हाम्रो मेन बजारीकरणमा साथ दिने भनेको कोपिला भ्याली स्कुल हो। त्यो बाहेक हामीले उत्पादन गरेका चिजहरू चाहिँ नजिकैको बजारमा बिक्री हुने गरिरहेको छ। खासमा हामीले गरेका प्रयासहरूमा चाहिँ हामीले अहिले अर्ग्यानिक खेतीलाई प्रमोट गर्नको लागि अब नीति नियम पनि बनेका छन्, तर हामी किसान समस्या ती नीतिहरू पुगेका छैनौँ। हामी के चाहन्छौँ भने हामीलाई अनुदान चाहिएको होइन, हामीले उत्पादन गरेको पर केजी को हिसाबमा चाहिँ प्रोत्साहन रकम चाहिएको हो हामी किसानको लागि। र अर्को कुरा, हामीले उत्पादन गर्नको लागि हामी त माटो गोबरसँग लडिरहने मान्छे, हामी आफ्नै कुरा गर्छौँ, यहाँहरूको नीति नियमसम्म चाहिँ म पुग्न सक्दिनँ होला जहाँसम्म लाग्छ। हाम्रो अनुभवमा चाहिँ यदि नीति बन्नु पर्दा हामी जस्तो किसानहरूको पहुँचमा पुग्ने गरी गराइयो भने हामी जस्तो किसानहरू, म जस्तै किसानको मेरो चाहना, म जस्तै किसानले अर्को किसान जन्मियोस्, मैले गरेको काम क्रियाकलापले गर्दा अर्को किसान जन्मियोस् भन्ने चाहना। हामीलाई चाहिएको अब एउटा अर्ग्यानिकको लागि सुर्खेतमा बजार छैन, हामी गाडीको गाडी उत्पादन गरेर पठाउने हाम्रो क्षमता छैन, किनभने जमिन चाहिँ टुक्रा भइसक्यो, खण्डीकरण भइसक्यो, सबै घडेरीमा बेचिसकेको छ। हामी कृषि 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 भन्छौँ, तसो भोलिका 10 वर्षका दिनमा हामीले कृषि कहाँ गर्ने होला? कौशी खेतीमा गर्ने होला कि होइन आँगनमा गर्ने होला कि? त्यो हाम्रो ठाउँबाट हाम्रो लेभलको र हाम्रो पहुँचको कुरा होइन, त्यो सरकारी लेभलको कुरा हो। सरकारले चाहिँ यो विषयमा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मेरो विचारमा। अब हामीले सहरीकरण जुन ठाउँमा गऱ्यौँ कि जुन ठाउँमा उत्पादन योग्य जमिन छ त्यहाँ चाहिँ खण्डीकरण भयो। अब चाहना हाम्रो के भने बाँकी रहेका जमिनहरूमा पनि हामीले सिँचाइको व्यवस्था सरकारी तौरबाट गरिदियौँ भने हामी त्यहाँ पनि हराभरा गर्न सक्छौँ भन्ने चाहना। र अब यो अर्ग्यानिकका कुराहरूमा मैले भोगेको कथामा चाहिँ मसँग गौशाला पनि छ, मसँग हाल चाहिँ 35वटा पशु छ, दुख्नो गाईहरू छ। मैले आफूले उत्पादन गरेको गाईको दुध पनि कोपिला भ्यालीमै जान्छ र बाँकी चाहिँ मैले बजारमा बेच्ने गरेकी छु। त्यहाँबाट उत्पादन भएको गहुँतलाई चाहिँ सङ्कलन गरेर आफै जैविक विषादी बनाएर मेरो समूहहरूमा र मेरो समूह बाहेक त्यहाँ हाम्रो चौधरी कम्युनिटी छ, त्यो सबै चाहिँ विषादी न्यूनीकरण छ। त्यहाँ हामी त्यहाँ विषादी हान्न कसैलाई पनि दिँदैनौँ र त्यो गहुँतलाई चाहिँ मैले त्यो किसानहरू समक्ष मैले पुर्याउने गरेकी छु।
र गोबर हुन्छ जुन गोबरलाई चाहिँ मैले भर्मी कम्पोस्ट गराउने गर्छु र कर्णालीको सम्भवतः पहिलो भर्मी कम्पोस्ट उद्योग नै हो हैन, कर्णालीको चाहिँ पहिलो भर्मी कम्पोस्ट उद्योग हो मैले सञ्चालन गरेको छु। र अहिले मेरो उत्पादन गरेको मलहरू चाहिँ कर्णालीका 9वटै जिल्लामा पुग्छ र काठमाडौँका केही एग्रोभेटहरूले पनि ल्याउनुहुन्छ र गनेउला चाहिँ देशभरि नै जान्छ, देशभरिबाटै माग आयो भने जहाँ मगाउनुहुन्छ हामी त्यहीँ पुर्याइदिन्छौँ। र हामीले पिजिएस गर्दाखेरि सम्भवतः पहाडी एरियामा चाहिँ ठुलो क्षेत्रमा गरिने खेती अब अर्ग्यानिक भयो। हामीले पिजिएसमा सानो रूपमा चाहिँ अर्ग्यानिकको प्रयास गरेका छौँ, जहाँ गर्दा हामीले मलहरूको हकमा के हाल्छन् र कसरी उत्पादन गर्नुहुन्छ होला, सहरी एरियामा गाईबस्तु पाल्नुहुन्न भन्ने छ। हामी विभिन्न किसिमका मल बनाउँछौँ, जस्तो भर्मी कम्पोस्ट हाम्रो चौधरी ग्रुप भएर हामी अनिवार्य रूपमा बस्ती पाल्नुपर्छ भनेर प्रत्येकको घरमा दुईवटा गोरु छ, अनि बङ्गुर छ, बाख्रा छ, अनि त्यसपछि लोकल कुखुराहरू छ। यो चिजको मलहरू प्रयोग गर्छौँ। त्यसपछि बोकासी मलहरू प्रयोग गर्ने गर्छौँ र विषादीको हकमा चाहिँ हामीले जैविक विषादीहरू बनाउँछौँ र झोलमल प्रयोग गरेर चाहिँ हामीले उत्पादन गरेका वस्तुहरूमा, उत्पादन गरेका चिजहरूमा चाहिँ हामी त्यो प्रयोग गरेर चाहिँ अर्ग्यानिक उत्पादन गर्छौँ। र अब उत्पादन गर्नको लागि हामीलाई एकदम रोग किराले चाहिँ पर्याप्त मात्रामा अर्ग्यानिकलाई असर गर्छ। जलवायु परिवर्तन पहिलो भनेको हामी कृषिलाई नै होला सायद मलाई लाग्छ। अब हामीलाई पनि यो कृषि मन्त्रालय तथा कृषि स्थानीय कृषि इकाइहरूले हामीलाई किसानहरू समक्ष चाहिँ हामीलाई अब किसान भनेपछि जनचेतनाको कमी छ, उहाँहरूलाई लगेर एउटा जैविक विषादीको डिब्बा दिनुभन्दा पनि एउटा सिप नै सिकाइदियो भने हामी सम्भवतः सधैँभरि बनाउन सकौँ कि त्यो भ्याइए पनि हामीले बनाउन सकौँ। र त्यसरी नै एउटा हामीलाई सिपमूलक तालिमहरू प्रत्येक गाउँपालिकाको वडाहरूमा गएर र जहाँ किसानहरू सङ्गठित हुनुहुन्छ त्यहाँ गएर यदि त्यो सम्म प्राविधिकहरू गएर त्यहाँ अब सिकाइदिनु भयो भने हामी सम्भवतः त्यो कुरामा सक्षम बन्यौँ भने हामी चाहिँ सधैँभरिलाई हाम्रो ज्ञान सिप नै हुनसक्छ, बन्न सक्छ र हामी गर्न सक्छौँ भन्ने लाग्छ मलाई त।
धन्यवाद श्री निता कुमारी चन्दज्यूलाई।
मैले सम्बोधन यथोचित गरेँ, सबैप्रति मेरो सम्मान छ। म विगत 15 वर्षदेखि नेपालबाट त्यो लोप हुन लागेका मौरी र मौरी प्रजातिहरूको संरक्षण व्यवसायीकरण चाहिँ गरिरहेको छु। नेपालमा चाहिँ सर्वप्रथम आज यो ड्यासमा आएर बोल्न पाउँदा र नेपालबाट लोप भएको चिज पुत्का मौरीलाई चाहिँ नेपाल सरकार कृषि मन्त्रालयले हुलाक टिकट जुन बनायो त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले आफूलाई मानेको छु। त्यो नेपाल सरकारको एउटा उपलब्धि अथवा कृषि मन्त्रालयको उपलब्धिको रूपमा लिएको छु। हामीले चाहिँ यो मेलिफेरा मौरी आयात गऱ्यौँ। आयात गरिसकेपछि त्यो मौरी चाहिँ बुढो भएर 40-45 वर्ष भइसक्यो। हामीले त्यसलाई चाहिँ नयाँ जिन बनाउनुपर्छ। अहिले भर्खरै हिजो अस्तिको एउटा न्युजमा आइरहेछ, युरोपतिर 70% मौरीहरू लोप भएको कुरा गर्छ। हामीले चाहिँ उहाँ 70% मौरी लोप भएर उनीहरूले त्यसलाई बचाउनको लागि प्रयास गरेको अवस्था छ र हामीले यसप्रति कुनै पनि सोचेका छैनौँ। त्योप्रति हाम्रो सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। अर्को चाहिँ यो हामी बडा पीडित छौँ मौरी किसानहरू, व्यवसाय गर्ने कि छोड्ने भनेर। जो आयातित महलाई प्राथमिकता दिएर त्यसपछि त्यो अखाद्य वस्तु भनौँ कि के भनौँ, त्यो झोल ल्याएर नेपालमा बेच्न अनुमति छ। हामीले किसानले उत्पादन गरेको यही भूमिको यहीँको मल, त्यो हामीले उत्पादन गरेको मह चाहिँ बेच्ने अनुमति राज्यले दिँदैन। त्यहाँ दर्ता गर, फार्म दर्ता गर, त्यसपछि गएर खाद्य अनुज्ञापत्र ले भनेर हामी एकदम झन्झटिलो प्रक्रियामा छौँ। त्यो 1 क्विन्टल मह उत्पादन गर्ने किसानले कहाँको फार्म दर्ता गर्ने, कहाँ गएर त्यो खाद्य अनुज्ञापत्र लिने, त्यो झन्झटिलो छ। फेरि मेसिन लगा भन्छ, त्यो नतताएको मह बेच्नै दिँदैन फेरि खाद्यले। त्यहाँ चाहिँ हामी अलिकति तालमेल नमिलेको हो कि भन्छु, त्यसप्रति पनि ध्यान जाओस् भन्छु। अनि नेपालमा चाहिँ हामीले जे पेसा गऱ्यौँ त्यसैलाई मात्रै मान्यता दियौँ, तर यो जुन कृषि प्रणाली छ 6वटा कम्पोनेन्टबाट जोडिएको छ, जस्तै पशुपन्छी, कीट, सूक्ष्म जीवाणु, जलीय कुण्ड, जे यी छवटा च्यानलहरूलाई चाहिँ हामी सही राख्यौँ मात्रै भने हाम्रो कृषि प्रणाली अगाडि बढ्न सक्छ। हामीले गाई गोरु दिने ठाउँमा हाते ट्र्याक्टर दियौँ, त्यसको एक रोपनी जग्गा छ, त्यसले कहाँ लगेर त्यो हाते ट्र्याक्टरले जोत्ने? त्यसको ठाउँमा बरु गाई गोरु दिएको भए त मल उत्पादन हुन्थ्यो, त्यसपछि दुध खान पाउँथ्यो, रोजगारी सिर्जना हुन्थ्यो। हामीले चाहिँ मन्त्रालयले नै त्यो अनुदान दिने ठाउँमा कृषकलाई बेरोजगारी बनाएको छौँ भन्छु म चाहिँ। मेरो विचारमा चाहिँ गाई गोरु दिएको भए त्यो मल हुन्थ्यो, त्यो रोजगारी हुन्थ्यो, त्यसले बाख्रा त्यसमा जोड्थ्यो नि अरू अरू। हात्ती ट्र्याक्टर दिएपछि केही पनि जोडेन, त्यो सबै बाहिरबाट आछ, ट्र्याक्टर बाहिरबाट आछ, त्यसमा हाल्ने तेल बाहिरबाट आछ। अनि हामी राष्ट्रियताको कुरा गर्छौँ। म यहाँ उभिरहँदा मसँग केही पनि छैन, यो बोल्ने भाषा बाहेक केही पनि छैन, सबै विदेशी। मैले खानेकुरा विदेशी छ, सकभर यो फुल बाहिरबाट आएको होला, यो लगाउने लुगा बाहिरबाट आछ। हामी चाहिँ राजनीतिमा मात्रै राष्ट्रिय कुरा गर्छौँ, कृषिमा कहिले पनि राष्ट्रिय कुरा भएन। बिउ अर्कैको ल्याएका छौँ, मल अर्कैको ल्याएका छौँ, त्यसपछि त्यसमा हरेक कुरा बाहिरको छ, सबै अर्काले शासन गर्ने अनि हामी राष्ट्रियताको कुरा गर्ने। यहाँ यति सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ। यो राष्ट्रियता भनेको राजनीतिमा मात्रै राष्ट्रियता होइन भन्छु म चाहिँ। राष्ट्रियता भनेको त जमिनमा हुनु पर्यो, पानीमा हुनु पर्यो, बोट बिरुवामा हुनु पर्यो, सबैमा राष्ट्रियता हुनु पर्यो नि। हामीले बोल्ने भाषा बाहिर बोल्छौँ, हामीले बच्चालाई बाहिरको भाषा पढाएको छौँ अनि हामी राष्ट्रियताको कुरा गर्छौँ। खानेकुरा बाहिरको खुवाएको छौँ, हामी यहाँ राष्ट्रियताको कुरा गर्छौँ। लाउने कुरा बाहिरको लगाएको छौँ, राष्ट्रियताको कुरा गरेका छौँ। केही कुरा पनि यहाँ हामीले बसेका कुर्चीहरूमा भएको काठ बाहिरबाट आएको होला, यहाँ बिछ्याएको गलैँचा बाहिरबाट आएको होला, यी हामीले जति पनि प्रयोग गरेका छौँ सबै बाहिरको छ। अनि हामी फेरि राष्ट्रियताको कुरा गर्छौँ। यसमा चाहिँ सबैभन्दा राष्ट्रलाई राष्ट्रियताको कुरा गर्ने हो भने कृषिमा सबैभन्दा राष्ट्रियता त्यहीँ छ, जहाँ को नखाएर बाँचेको छ। सबैले किसानले खाएर बाँचेकोलाई किसानलाई अपमानित छ। कुनै पनि मुलुकमा किसान बसेको ठाउँमा अथवा उभिएको छ भने जान्ने बुझ्ने मान्छेले किसानलाई ठाउँ छोड्छ। यहाँ त किसानलाई उठाएर ऊ आफू बस्छ। म यो अहिलेको नयाँ पुस्तालाई पनि त्यही अनुरोध गर्न चाहन्छु, जो हामी बाटोमा बसिरहेको बेला त्यही जेनजी पुस्ताले हामीलाई किसानलाई उठ भन्ने जस्तो कुरा गर्छ। त्यो किसान चाहिँ यति अपमानित छ, तर अब चाहिँ किसान सम्मानित हुनुपर्छ। जसले सबैलाई बचाएको छ त्यो बचाउने र त्यो बचाउन सिकाउने कृषिका प्राविधिकहरू पनि सम्मानित हुनुपर्छ भन्छु म चाहिँ। त्यो उहाँहरूले चाहिँ सिकाउने जस चाहिँ अर्कोले लिने हुन्छ। यसप्रति चाहिँ ध्यान जाओस् भन्छु। मैले चाहिँ नेपालबाट लोप हुन लागेका पुत्का भमरा पनि पालेको छु। अहिले हामीले भर्खरै जङ्गली धानमा चाहिँ त्यो काम गरिरहेछौँ, जो बाँकेमा चाहिँ दुई थरीको धानहरू भेटिएको छ। नार्कले त्यसमा ठुलो सपोर्ट गरेको छ र अहिले वैज्ञानिक सरहरू पनि उतै हुनुहुन्छ। त्यो काम चाहिँ हामीले गरिरहेछौँ र हामीले त्यो न्युज चाहिँ बिबिसीबाट पनि आएको थियो र वहीँ युकेबाट एकजना कृषि विज्ञले चाहिँ नेपाल पनि जङ्गली धानको उद्गम स्थल हुनसक्छ भनेर भन्नुभएको छ मलाई फोन गरेर। त्यसपछि अब त्यो त मेरो किसानको लेभलले त्यो त भेट्दैन, सम्बन्धित निकायले त्यसमा ध्यान जाओस्, कमसेकम जङ्गली धानको उद्गम स्थल नेपाल रहेछ भने त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ। डाक्टर थोम्स भन्ने ब्रिटिसबाट आउनुभएको थियो, उहाँले चाहिँ नेपालले पोलिनेसन अथवा पोलिनेटर मात्रै पालेर बेच्यो भने नि त्यो कृषिको अर्थतन्त्र चल्छ भनेर मेरो आगन्तुक पुगमा लेखेर जानुभएको छ। त्यो मैले पहिला बुझिनँ, पछि उहाँहरूले भनेपछि बुझेँ। नेपालले अरू तेरो देशले अरू केही गर्नु पर्दैन, त्यो पोलिनेटर र पोलिनेसन सम्बन्धीको मात्रै काम गर्यो भने तेरो देशले चाहिँ अरू कृषिमा लगानी गर्न नगरे पनि हुन्छ भनेर त्यहाँ लेख्नु भएको रहेछ। अब त्यो कुराले मलाई एकदम छोएको छ। अब त्यो मैले छोएर मैले मात्रै गरेर हुने अवस्था पनि छैन। 15देखि 70% दिने योगदान कीट मौरीजन्य कीटहरूमा त्यसमा कुनै पनि रिसर्च गरिएको छैन, अध्ययन अनुसन्धान गरिएकै छैन। अहिलेसम्म सेराना मौरीमा त अध्ययनै भएको छैन। तराईमा सेराना मौरी लोप हुने अवस्थामा छ। 1200 प्रजातिका भमरामा नेपालमा 200 प्रजाति छ भन्छ। अब 12वटा प्रजाति पनि नेपालमा पाउन गाह्रो छ। अहिले हामीले पालिरहेकोमा 3वटा प्रजाति चाहिँ देख्न सकिन्छ। त्यो समय चाहिँ लाग्दो रहेछ, 8-10 वर्षपछि हामी त्यो सफल भएको अवस्था छ। यस्तै विभिन्न प्रजातिका अन्नबालीहरू, वनस्पतिहरू, सूक्ष्म जीवाणुहरू, यो कीटहरूलाई चाहिँ हामीले संरक्षण गरिरहेछौँ। र हजुरहरू कुनै पनि बाँकेको कोलपुरमा आउनुभयो भने त्यो हामी चाहिँ हाम्रो घराइसी कृषि जिन ब्याङ्क, फिल्ड जिन ब्याङ्कमा चाहिँ त्यो देख्न सक्नुहुन्छ। र हामीले विभिन्न पालिकाहरूमा भएका विद्यालयहरूमा चाहिँ स्कुले फिल्ड जिन ब्याङ्क भनेर सञ्चालन गरेका छौँ। त्यहाँ विद्यार्थीहरूलाई चाहिँ हामीले कोदो रोप्न सिकाएका छौँ। अहिले बाँकेमा 11 प्रजातिको कोदोहरू चाहिँ हामी ट्रायलको रूपमा गरिरहेछौँ। त्यसमा नार्कले सहयोग गरिरहेछ र यो यही संस्था एफएओले पनि त्यहाँ काम गरिरहेको अवस्था छ। हामीले जीवामृत हो, हामीले त नक्कल त गरेका हौँ, तर अहिले चाहिँ नार्कले त्यसलाई सिबी मल भनेर एउटा नामाकरण गरेर नयाँ बजार ल्याउन लागिरहेछ।
त्यो किसानलाई चाहिँ त्यो फेरि लोकल गाईको मात्रै हुन्छ, स्थानीय गाईको गोबर र गौतबाट मात्रै त्यो बन्ने भएको भएर यहाँ पालिकाको अध्यक्षज्यूहरू पनि आउनु भएको छ। पालिकामा चाहिँ हाते ट्र्याक्टरहरू बाँड्नुभन्दा गाई, स्थानीय गाईहरू बाँडेर त्यो जीवामृत मात्रै बनायो भने एउटा गाईले 13 रोपनी जमिनमा चाहिँ कुनै पनि रासायनिक मलहरू विषादीहरू प्रयोग गर्नु नपर्ने गरेर त्यो उत्पादन दिन सक्छ। हामीले अभ्यास गरेका छौँ, हाम्रो 5 वर्षको अभ्यास छ। अहिले हामीले रासायनिक मल कुनै पनि प्रयोग गरेका छैनौँ र त्यो काम चाहिँ सुरु गरिरहेछौँ। यदि हजुरहरूलाई स्कुले फिल्ड जिन ब्याङ्क बनाउनु पर्यो, किराका घरहरू बनाउनु पर्यो, जीवामृत बनाउनु पर्ने भयो र यो सम्बन्धीको हजुरहरूलाई कसैलाई पनि त्यो चाहियो सेवा सुविधा भने हामी कुनै पनि ठाउँमा चाहिँ त्यो सेवा सुविधा दिन सक्छौँ र हामी त्यो गर्न सक्छौँ। हामीले सिमीकोटमा पनि गरेका थियौँ, हिमाली मौरीको बारेमा त्यहाँ पनि काम गरेका थियौँ, पहाडी मौरीको बारेमा पनि गरेका छौँ। अब तराईमा चाहिँ खागो मौरी 10 वर्षमा सकिने कुरा सङ्केत गरिरहेछ, त्यसप्रति पनि हामी चाहिँ केही सोच्नुपर्छ कि भन्ने लाग्छ। मेरा यति अब मैले केही अलि बढी बोलेको भए पनि म क्षमा चाहन्छु र अब सम्बन्धित निकायले सम्बन्धित कुराहरूमा चाहिँ चासो देखाओस्, अब आगामी दिनहरूमा चाहिँ यो कुरामा सुधार होस् भन्ने चाहना राख्दै म बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।
धन्यवाद पुर्मल बस्नेतज्यूलाई। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन राष्ट्रिय कृषक महासङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकदमै छोटो रूपमा आफ्नो मन्तव्य राखिदिन अनुरोध छ।
आज यो 45औं विश्व खाद्य दिवस मनाइरहँदाखेरि हामी सबैजनालाई अघि नै रामकृष्ण सरले भनिसक्नु भएको छ, विश्वमा जनसङ्ख्या बढ्दो छ, खाद्यान्नको उत्पादन कम भइरहेको अवस्था छ। त्यसले नेपाललाई पनि छोएको छ, नेपाल पनि चोखो छैन। हामी खाद्यान्नको कुरा गर्दाखेरि खाद्यान्न उत्पादनका कुराहरूमा हाम्रो सहभागिता कस्तो छ, बुढेसकालका नाति पनाउती खेलाउने पुस्ताहरू अलि कृषिमा खन्जोत गर्नुपर्ने अवस्था भएको छ, युवाहरू विदेश पलायन भएको अवस्था छ र अहिलेका युवाहरू खेतीमा भन्दा पनि लेखपढमा बढी व्यस्त छन्। किताब कापीले मात्रै पढ्न दिँदैन, बुद्धिजीवी बुद्धि भन्न हामीले विद्यालय मात्रै पढ्न पनि दिँदैन, खान दिँदैन। त्यसैले हामी हाम्रो संस्कार कस्तो हुनु पर्यो भन्दाखेरि कृषि संस्कार हुनु पर्यो। कृषि संस्कारलाई कृषि संस्कृतिमा बदल्नु पर्यो। त्यो संस्कृति संस्कारलाई हामीले सिक्न र सिकाउन जान्नु पर्यो। हाम्रा पुर्खाहरूले सिकाएका कारणले हामी आज कृषिमा लागिरहेका छौँ, हामीले कृषि पेसा अँगालिरहेका छौँ। तर हाम्रा छोराहरूले धान कहाँबाट आउँछ थाहा छैन, चामल कहाँबाट आउँछ थाहा छैन, दुध कहाँबाट आउँछ थाहा छैन, कसरी दुहुन्छ त्यो पनि थाहा छैन, पेसा कसरी गर्ने त्यो पनि थाहा छैन। सारा कुराहरू गम्भीर रूपमा गइरहेको अवस्था छ। त्यसैले हामीले आजको यो 45औं खाद्य दिवसको उपलक्ष्यमा कुरा गरिरहँदाखेरि धेरै कुराहरू भन्ने मलाई आशा थियो, मन थियो। मैले थोरै कुरा राखेर जाने अनुमति चाहन्छु। अहिले हामी कृषिका कुरा गरिरहेका छौँ। सिँचाइविहीनको कृषि, जहाँ सिँचाइ छैन त्यहाँ कृषिको कल्पना गरिरहेछौँ। तपाईँ मधेस प्रदेशको यसपालि देखिहाल्नुभयो, यो विश्वले देखेको कुरा हो, हामीले मात्रै देखाएको होइन। मधेसमा पानी नपर्दाखेरि हाहाकार भयो। अन्नको भण्डारमा यस्तो अवस्था छ भने अन्त के होला, यो कल्पना गर्न हामीले पर्छ। त्यसैले हामीले कृषि र सिँचाइलाई मन्त्रालय एउटै गाभिनुपर्छ भन्ने प्रस्ताव पनि राख्न चाहन्छु। कृषकहरू जसले किसानी काम गरिरहेको छ उसलाई पानीको प्यास लाग्यो जस्तै मान्छेलाई प्यास लाग्यो जस्तै जमिनलाई प्यास लाग्छ। आवश्यक अवस्थामा बिउ बुढो भइसक्यो अनि बिउ बुढो भइसक्यो, पानी छैन, किसान हतार गरिरहेको छ, आफ्नो औकातले भ्याएको छैन। हामीले सकेसम्म हाम्रो महासङ्घलाई यसपालि पनि हामीले सक्दो खालको त्यहाँ डिबोरिङ गर्ने खालको अनुमति हाम्रो नाकसँग लिएर हामीले काम गरेका छौँ र कहाँ किसानहरूलाई कस्तो खालको सहयोग दिनुपर्छ भनेर हामी त्यो पनि हामीले सक्दो हाम्रो औकातले भ्याएको कामहरू गरेका छौँ। परिवर्तन सँगसँगै कृषिमा परिवर्तन कहिले ल्याउने हो? गणतन्त्रको आगमन सँगसँगै कृषि ध्वस्त भयो, कृषिमा प्रविधि हरायो, कृषि टुट्यो, कृषिमा प्रविधि टुट्यो, प्रविधि र प्रसार टुट्यो। त्यसले गर्दाखेरि कृषि झन्झन गहिरो अवस्थामा खाडलमा पुगिरहेको अवस्था छ र भोकमरी बढिरहेको अवस्था छ र हाम्रो जमिनहरू अहिले उजाड भइरहेको अवस्था छ र हाम्रो खेतीयोग्य जमिनहरू प्लटिङमा रूपान्तरण भइरहेको छ।
मलाई लाग्छ यो हामीले भनिरहनु पर्दैन, यहाँहरू विज्ञ साथीहरूलाई सबैलाई थाहा होला। हामीले बनाएका सिँचाइका चाहिँ नहरहरू सँगसँगै बनेका चाहिँ करिडोरहरूले त्यहाँ प्लटिङको विकास गर्नलाई सहयोग पुगिरहेको छ। यहाँहरूले त्यो कुरा मनन गर्नुहोला र यथाशक्य चाँडो यसलाई रोक्नुपर्छ। खेतीयोग्य जमिनलाई खेतीमै मात्रै रूपान्तरण गर्ने प्रोसेस प्रक्रिया अगाडि बढाउनुपर्छ। खेतीयोग्य जमिनलाई प्लटिङ गर्ने आवासको रूपमा रूपान्तरण गर्न पाइँदैन र भू उपयोग नीतिले यसलाई साथ दिएको छ र भू उपयोग नीतिलाई तुरन्त परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले हामी अहिले आकाशे पानीको भरमा गइरहेको कृषिलाई एकदमै यो चाहिँ विकसित ढङ्गले कसरी कृषिमा चाहिँ यो परिवर्तन गर्न सकिन्छ भन्ने खालको कल्पना गर्न आवश्यक छ। अर्को भनेको हामी जहाँ खेती गाईबस्तुहरू नपाल्ने अनि त्यहाँ चाहिँ हामी अर्ग्यानिक कृषि, अर्ग्यानिक के अरे पर्यावरणीय कृषिको कल्पना गरिरहेका छौँ। ट्र्याक्टर जोतेर त्यहाँ गड्यौला समेत मारेर अनि विदेशबाट ल्याएको डिजेल पेट्रोल प्रयोग गरेर त्यहाँ हामी चाहिँ अर्ग्यानिक खेती गर्ने कल्पना गरिरहेका छौँ। यो उल्टो कि सुल्टो? त्यसैले हामीले गाईबस्तु अघि नै एकजना सरले बोलेर जानुभएको छ, सम्मानित किसानले गाईबस्तुको ट्र्याक्टर दिने ठाउँमा एउटा गाई दियो भने एउटा गाई अथवा गाई भैँसीले त्यसको परिवार पाल्न सक्छ। महिनाको 25-26 हजारको कमाइ हुन्छ कम्तीमा पनि, भने 25-26 हजार भनेको गाउँले जीवनको लागि एकदमै जीवनयापन गर्नको लागि सहज हुने यो अभ्यास हो हाम्रो चाहिँ। र अर्को भनेको सरकारको तर्फबाट हामीले चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घले धेरै वर्ष अगाडिदेखि किसानहरूलाई किसान परिचय पत्र दिनुपर्छ, किसानको वर्गीकरण गर्नुपर्छ भनेर हामी आफैले हाम्रो महासङ्घले नै अभ्यास गर्दै आएको यो चाहिँ प्रक्रियालाई सरकारले अहिले किसान सूचीकरणको रूपमा यहाँ अँगालेर यसलाई अगाडि बढाइरहेको छ। यहाँहरू सबैले यसको लागि यहाँहरू पनि किसान हुनुहुन्छ भने सूचीकरण गर्नुहोला। आफ्नो पालिकामा आफ्नो छोराछोरी छोरा नातिहरू को छ भने सबैलाई आफ्नो छिमेकमा रहेका किसानहरूलाई पनि त्यो किसानको चाहिँ सूचीकरणमा आबद्ध हुनको लागि यहाँ म अनुरोध गर्दछु। र राष्ट्रिय कृषक समूह महासङ्घ नभइकन सरकारले पनि जुन काम गरिरहेको छ यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र मैले छोटोमा यति कुरा राखेँ। अघि मौरी पालक किसानले भनिसक्नु भएको छ, मौरी बिनाको संसारको कल्पना हुँदैन, परागसेचन बिनाको उत्पादन सम्भव छैन। त्यस कारणले हामीले मौरीलाई पनि जोगाउनुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ। प्रकृतिले जोगाउनको लागि रासायनिक मल, रासायनिक विषादी प्रयोग गरेर प्रकृति जोगिँदैन। त्यसैले प्रकृति मैत्री कृषि गर्नको लागि, पर्यावरणीय मैत्री कृषि गर्नको लागि हामी सबै जुट्नुपर्छ र विषादीलाई हामीले परास्त गरेर विषादीविहीन ढङ्गले हामीले चाहिँ खेती गर्नुपर्छ र हामी स्वस्थ जीवन, स्वस्थ खानाको कल्पना गरिरहेका छौँ। त्यसैले हामीले यदि स्वच्छ खाना र सुखद भविष्यको लागि हामी चाहिँ अगाडि बढ्ने हो भने यही कुराहरूलाई अँगाल्नुपर्छ जस्तो लाग्छ मलाई। र म राष्ट्रिय कृषक समूह महासङ्घको तर्फबाट यहाँहरूले यो राष्ट्रिय यो कार्यक्रममा समारोह मूल समारोहको तर्फबाट हामी पनि सदस्यको रूपमा छौँ र हामीलाई महासङ्घलाई निम्ता दिएर बोल्न अनुमति दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण पुरस्कृत किसान साथीहरू, पालिकाका अध्यक्षज्यूहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले कृषि नीति तत्काल बनाउनुहोस्। सबै पालिकाहरूले कृषि नीति बनाएर किसानहरूलाई प्रोत्साहित गर्ने, कृषिलाई प्रोत्साहित गर्ने खालको नीति बनाउनुहोस्, ऐन बनाउनुहोस्। नीति र ऐन बिनाको कृषि सम्भावना छैन। नेपालमा मूल कृषि छैन। नेपालको कृषि नीति ऐन नबनेको कारणले आज कृषि धरातल खस्किँदैछ र कृषिको अवस्था झन्झन गम्भीर भइरहेको छ। त्यसकारणले अब आउने दिनमा हामीले किसान र कृषिको चाहिँ सम्मान गर्ने अवस्था होस् र अहिले जुन जेनजी पुस्ताबाट जुन आन्दोलन भएर यो सरकार परिवर्तन भएर अहिलेको नयाँ सरकार बनेको अवस्थामा नयाँ सरकारका प्रतिनिधिहरूले, मन्त्री प्रधानमन्त्रीज्यूहरूले यो कुराहरूलाई ध्यान दिनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। र अर्को भनेको एउटा कृषक समूह र किसानहरूलाई प्यान र अडिट गर्ने व्यवस्था गरेर अगाडि बढ्नबाट बाटो रोकिएको छ, यो पनि खुल्ला गर्नुहोला भन्ने म माननीय मन्त्रीज्यूलाई प्रस्ताव राख्न चाहन्छु। र किसानहरू जसले उत्पादन गर्नको लागि केही गर्छु भनेर कृषक समूह बनाएर अगाडि बढेको छ, उसलाई हात पाखुरा बाँधेर लगेर तँलाई भनेर बाँध्न दिएपछि कसरी गर्ने हो? त्यसैले साना किसानहरूलाई साना किसान मैत्री नै नीति चाहिन्छ, नियम चाहिन्छ, ऐन चाहिन्छ। त्यसैले यो कुराहरू यहाँहरूले मनन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र सम्पूर्ण पुरस्कृत पत्रकार, पालिका सबैलाई यो आयोजकलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद महासङ्घका अध्यक्षज्यूलाई।
अध्यक्षज्यूले, अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, सचिवहरू, एफएओका प्रतिनिधिज्यूहरू, मञ्चासीन व्यक्तित्वहरू, सम्मानित किसान र पालिकाका प्रतिनिधिज्यूहरू, सर्वप्रथम यो 45औं विश्व खाद्य दिवसको सन्दर्भमा हामी उत्पादनसँग सम्बद्ध सम्पूर्ण तमाम आम नेपालीहरूप्रति, विशेष गरेर किसानहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो बोल्ने वातावरणै छैन होइन, अलि छिटो छिटो भन्ने हुन्छ, मन्त्रीज्यूहरूलाई प्रेसर छ। अब भन त झन्डै झन्डै अब थुप्रै मन्त्रीज्यूहरू यसै गरी हतार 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 गर्दै पदबाट बाहिरिनुहुन्छ, परिणाम फेरि हेर्न लाग्यो भने हामी अघि यत्रो धेरै बेर कुरा गऱ्यौँ, त्यसको फेरि कहानी अन्तै छ। यद्यपि म दुईवटा मात्रै कुरा राख्छु होला त्यसो भने। एउटा झन्डै झन्डै 35औं विश्व खाद्य दिवसबाट हुनसक्छ, यो विश्व खाद्य दिवसको सन्दर्भमा किसानलाई सम्मानित गर्नुपर्छ भन्ने खालको कुरो भर्खरै बोलेर जानुभयो हाम्रो महासङ्घका अध्यक्षज्यूले, त्यतिखेर म त्यहाँ थिएँ र त्यो प्रस्ताव गर्दै गर्दा मलाई लाग्छ यो खाद्य दिवस मूल समारोह समितिका संयोजक चाहिँ दिल्लीराम शर्मा सर हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँहरूले चाहिँ यो लौ किसानलाई सम्मान गर्ने खालको कार्यक्रम राखौँ भनेर केही वर्ष महासङ्घले नै त्यहाँ आर्थिक कन्ट्रिब्युसन पनि गर्ने गर्यो, किन सरकारको कार्यक्रममा नभएको हुँदा, र अहिले चाहिँ त्यसलाई नियमितता दिन थालिएको छ। आज हामी 10 वर्षमा छौँ र किसानहरूको सम्मान गर्ने कार्यक्रम चाहिँ निरन्तरता चाहिँ एउटा कुरा। र अर्को कुरा चाहिँ अध्यक्षज्यू एवं कृषि विभागका महानिर्देशकज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यसपटक जतिखेर हामी यो जैविक जागरण यात्रामा थियौँ, एक महिने कृषिको जैविक जागरण यात्रामा थियौँ र त्यो बेलामा हामी थुप्रै हाम्रा किसानहरू सरोकारवालाहरूसँग हामीले भेटघाट गऱ्यौँ र त्यो सन्दर्भमा हामी तेह्रथुमको लाली गुराँस पनि पुगेका थियौँ। मेयर साहबले कतिको सम्झनुहुन्छ। र त्यहाँ गइसकेपछि मेयर साहबको जुन खालको छटपटाहट देखियो, उहाँको लक्किली त्यो दिन त्यो उहाँहरूको चाहिँ सिङ्गो त्यो बडीकै चाहिँ उपस्थिति रहेछ र उहाँले जुन खालको एउटा भनौँ न मेरो दोस्रो कार्यकाल हो, उहाँसँग फेरि दोहोऱ्याएर कुरा भएको छैन, अब मलाई जित्नु पनि छैन, तर म यहाँ रहँदै गर्दा म यो पालिकाभित्र भएको जुन खालको प्रकृति दोहनमुखी कृषि छ त्यसलाई चाहिँ फेरेरै छोड्छु भन्ने खालको जो खालको उहाँको प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताबाट प्रभावित भएर यसको तयारी बैठकहरूमा जुन खालको प्रस्ताव राखेँ कि यो सातवटै प्रदेशका एउटा एउटा पालिकालाई जसले दिगो खेतीपातीमा काम गर्नुभएको छ उहाँहरूलाई चाहिँ सम्मान गर्ने खालको एउटा ट्रेनको विकास गरौँ भनेर जुन खालको प्रस्ताव राखेँ र त्यसलाई चाहिँ डी साहब लगायत सिङ्गो टिमले त्यसलाई स्वीकार गर्नुभयो। त्यसको लागि म उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो किसान सम्मान गर्ने कुरा सम्मानित जस्तो भनौँ न, योभन्दा अगाडि मात्रै पनि हामीले राष्ट्रपति उत्कृष्ट पुरस्कार मार्फत पनि अथवा प्रदेशबाट या सङ्घबाट पनि हामीले थुप्रै किसानहरूलाई जसले फरक धारबाट उत्पादन प्रक्रियामा लाग्नु भएको छ उहाँहरूलाई सम्मान गर्ने फरक फरक फोरमहरू छन्। तर खाद्य दिवस विशेष गरेर हामी यो के भन्छ खाद्य प्रणाली रूपान्तरणको एउटा चाहिँ बाटोमा गइसकेको सन्दर्भमा युएन लगायत नेपाल आफैले योजना आयोगले आफैले नेपाल सरकारले पनि त्यसलाई ओन गरिसकेको सन्दर्भ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन मार्फत हामी त्यता जाने भनिरहेको सन्दर्भ, उच्चस्तरीय कार्यदल प्राङ्गारिक कृषि कार्यदलले के भन्छ सामान्य मन्त्रीज्यूकै अध्यक्षतामा बनेको कार्यदलले बनाएको रिपोर्टसँगै राखेर हेर्ने हो भने अहिले आएर हामी यो लगभग हामी चाहिँ नेपालको कृषि बिग्रेको कुरामा सबैजना हिजो हामी दिनभरि यहाँ छलफलमा थियौँ, जेनजी लगायत सरोकारवालाहरूसँग हामी दिनभरि जस्तै छलफल गऱ्यौँ। फ्लोरको सिङ्गो निष्कर्ष के थियो भने नेपालको कृषि बिग्रियो, सुधार्नका लागि प्रकृतिसम्मत बाटो मात्रै एउटा विकल्प हो, त्यसमा if but हुँदैन भन्ने निष्कर्ष हिजो निक्लेको थियो। यो अब समय छोटो भएको हुनाले मैले अरू धेरै कुरा नराखिकन समग्रमा हाम्रो नेपाली कृषि बिग्रँदैछ। यो दुईटा कुराले, एउटा बिगारिएको छ, एउटा आफै बिग्रँदैछ। त्यसलाई सच्याउनका लागि हामी सबै तत्त तहमा रहेका मान्छेहरूमा एक खालको सचेतनाको विकास होस् आजको 45औं विश्व खाद्य दिवसको सन्दर्भमा। र त्यो जसरी हामीले माटोमाथि जसरी दोहन गरिराखेका छौँ, जसरी हाम्रा प्रकृति पर्यावरण हामीले अघि भर्खर यहाँ चाहिँ के भन्छ मित्रजीवहरूको पक्षमा कुरा गऱ्यौँ, हामीले परागसेचकहरूको बारेमा कुरा गऱ्यौँ, हामीले वर्षको 16-17 लाख किलो बिख भित्र्याएर हामीले बजेटको आधा पैसाको रासायनिक मल किनेर खेतमा ओइराएर हामीले माटोमा प्राङ्गारिक पदार्थ शून्य बनाउँदै लगेर पशुपालनबाट स्थापित हुँदै गएर हामीले चाहिँ नेपालको कृषि बचाउन सकिँदैन। नेपालको कृषि आफैमा सांस्कृतिक कृषि हो। हामी अहिले भर्खरै यहाँ शुभकामनाका सन्देशहरू आए, हामी आउँदै गरेको दीपावली, आउँदै गरेको छठ, नेपाल सम्बत भन्यौँ, त्यो भित्र कृषिको मर्म कति छ, त्यो भित्र कृषि त्यहाँबाट झिक्दिने हो भने त्यो दीपावलीको औचित्य कति रहन्छ, छठको या चाहिँ नेपाल सम्बतकै पनि औचित्य कति रहन्छ भन्नेबाट हामी एकचोटि गहिरेर हेर्ने हो भने हामीले लिएको बाटो, हरित क्रान्तिको बाटो जुन हामीले यो 5-6 दशकमा जे खालको अभ्यास गरौँ त्यो गलत छ। त्यो गलतबाट बाहिर निक्लिने सत्प्रेरणा यो आजको 45औं विश्व खाद्य दिवसले तपाईँ हामी सबैलाई दियोस्। यही शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद खाद्यका लागि कृषि अभियानका अध्यक्षज्यूलाई। त्यसै गरी।
रिसर्च गर्ने एउटा साइन्टिस्ट छन् एरिक एरिक्सन भन्ने, उनले चाहिँ यो पहिचान युवा र सङ्कटको विषयमा एउटा बुक लेखेका छन्, पहिचान युवा र सङ्कट भन्ने पुस्तकमा। उनले के भन्छन् भन्दाखेरि कोही मान्छे जन्मिसकेपछि 12 वर्षदेखि 18 वर्षसम्म त्यो मान्छेले चाहिँ आफ्नो आइडेन्टिटी खोज्न थाल्छ अरे, म को हुँ, मेरा विश्वास मूल्य मान्यताहरू के के छन्, मेरो वरिपरिको विश्वमा म कसरी अटाउँछु भनेर उसले प्रश्न खोज्न थाल्छ। र त्यो बेला उसले यदि प्रश्न भेटेन भने ऊ विचलित हुन्छ र ऊ आन्दोलनमा जान्छ। सायद आज हामीले जुन मुभमेन्ट हामीले उठाएर लिएर आयो, जेनजी युवाहरूको एउटा त्यो आक्रोश आयो, यही पहिचान त्यो युवाहरूले नपाएको हो कि यसैको उपज पो हो कि भनेर हामीले विचार र विश्लेषण गर्न एकदम आवश्यक छ। आजकल हामी एकदम धेरै हामी युथहरू, हाम्रो उमेरका साथीहरू भाइब्स म्याच भएन भन्छौँ खालि। यो चाहिँ कस्तो भयो होला भन्दाखेरि हाम्रो देशमा हाम्रो सपना र देशको अवस्थाको भाइब्स म्याच भएन, यो विषयमा हाम्रो डिस्कोर्स पनि भएन। र आज युवाहरूको आन्दोलन पछिको एउटा सरकार बनेको छ, मान्य मन्त्रीज्यू त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। हामी त्यो उमेर समूह अरू युवाहरू पनि हुनुहुन्छ, मैले जेनजीलाई मात्र भनिनँ, यो युवा अलिकति क्रियाशील उमेर समूहका अरू साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा खालको डिस्कोर्समा हुनुहुन्छ, अब चाहिँ देश निर्माण गर्नुपर्छ भन्ने। यही समय हो यो खाद्य सङ्कटको कुरा पनि, इस्यु पनि त्यो युवाहरूको मनस्पटलमा घुसाउने। हामी बारम्बार भन्दै आइरहेका कुरा के हो भन्दाखेरि आजको युवाको प्रश्न भ्रष्टाचार मुक्त समाज कसरी त, प्राथमिक उत्पादन जेसुकै कुरामा होस्, त्यो डाटामा होस्, डाटा आर्टमा होस्, गीतमा होस्, कवितामा होस्, अथवा साइन्सका चाहिँ नयाँ नयाँ इनोभेसनमा होस्, अथवा कृषि वनमा होस्, प्राथमिक उत्पादन नगरिकन कसरी भ्रष्टाचार मुक्त समाज बन्न सक्छ, कसरी बन्न सक्छ, कसैले एन्सर दिन सक्नुहुन्छ? यो डिस्कोर्स अहिले युवाहरूमा पुगेको छ कि छैन? छैन। त्यही डिस्कोर्ससँगै जोडिएर आउँछ खाद्य सङ्कटको कुरा अथवा प्राथमिक उत्पादनको कुरा। त्यही भएर हामी युवा साथीहरू, हामी जेनजी साथीहरू पनि अहिले यो डिस्कोर्समा छौँ। हामी पनि अब कृषि क्षेत्रमा लाग्नुपर्छ साथी हो, उत्पादनको क्षेत्रमा लाग्नुपर्छ। त्यो हरेक क्षेत्रको, आइटीको होस्, कृषिको होस्, हरेक क्षेत्रको चाहिँ उत्पादन क्षेत्रमा लाग्नुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। तर फेन्सी भएको छैन कृषि, कृषि फेन्सी बोरिङ भएको कृषि एकदम। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो यहाँ आज जति सम्मान पाउनुभयो आदरणीय व्यक्तित्वहरू, उहाँहरू आइकनको रूपमा चाहिँ डिजिटल मिडियामा झुल्किनु भएको छैन। यो झुल्काउने काम त गर्नु पर्यो नि, तब न भाइब्स म्याच हुन्छ उहाँहरूसँग र हामी कृषिमा लाग्छौँ। ओहो यस्तो मान्छे पनि सम्मानित हुँदो रहेछ, ओहो यो त मौरी, यो त विचार पाल्ने मात्र होइन कि पुत्का मौरी पाल्ने मान्छे पनि आइकन पो हुँदो रहेछ, सोसियल आइकन। भाइब्स म्याच भयो नि, अब मान्छे लाग्छ क्या, युवा लाग्छ क्या, यो फेरि भाइब्स म्याच त्यो क्षेत्रतिर काम गर्नका लागि। त्यही भएर यस्ता आइकनहरूलाई चाहिँ अझै अगाडि बढाउनु पऱ्यो। म अर्जुन सरसँग जैविक जागरण यात्रामा भेटघाट भएको थियो, उहाँसँग मेरो भाइब्स म्याच भयो। मैले धेरै ठाउँमा उहाँको कुरा पनि गरेँ। उहाँले के भन्नुभयो भन्दाखेरि म दुई कार्यकाल भयो, मलाई चुनाव जित्ने अब दबाब छैन, तर म निस्किँदै गर्दा मैले मरेको माटो मेरा पुस्तालाई दिएँ भने त्यो पुस्ताले मलाई कति जन्मसम्म पनि माफ गर्दैन भनेर उहाँले त्यहाँबाट भन्नुभएको थियो। मलाई भाइब्स म्याच भयो, ओहो यो त माटो जीवित राखेर अर्को पुस्तालाई दिने कुरा पो, यो त कुल हुने चिज रहेछ त, यसले पनि मान्छे कुल हुँदो रहेछ, एउटा गीत मात्र गाएर एउटा टिकटक मात्र बनाएर होइन रहेछ भन्ने कुरा म त्यो एक्सपोजर पाएँ। त्यसपछि भाइब्स म्याच भएर म त्यो क्षेत्रमा लागेँ, अहिले म कृषिको क्षेत्रमा छु। यस्ता थुप्रै आइकनहरू हुनुहुन्छ जोसँग हामीले टोन मिलाउनु पर्नेछ, भाइब्स म्याच गर्नुपर्नेछ र त्यो काम चाहिँ हामी आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, यो मन्त्रालयले चाहिँ त्यो युवाको भाइब्स बुझिदियोस्, त्यो टोन म्याच गरिदियोस्, यस्ता राम्रा उदाहरणहरूलाई चाहिँ लाइमलाइटमा ल्याइदियोस्। सरकारले ल्याइदिएको लाइमलाइट जुन हुन्छ त्यसबाट चाहिँ चाँडै हामी कनेक्ट हुन पाउँछौँ। त्यो सँगसँगै अर्को एउटा कुरा के भइदियोस् सर भन्दाखेरि हाम्रो युवामा अझै पनि के छ भन्दाखेरि इभन सरकार पनि लागेको छ, IT क्षेत्रको खुब बहुत चर्चा हुन्छ सूचना र प्रविधिको, अनि हाम्रा साथीहरू पनि अहिले एकदम आइटीतिर मोटिभेट छ। कति भन्दाखेरि बीएससी एजी गरिसकेको मान्छे फेरि दोहोऱ्याएर चाहिँ IT CSIT पढिरहेका पनि हामीसँग इभिडेन्सहरू छन्। किन के का लागि भन्दाखेरि हाम्रो राष्ट्रका कुनै प्रधानमन्त्रीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि IT सूचना प्रविधि मात्र हो, 2 लाख कमाउन सकिन्छ, 4 लाख कमाउन सकिन्छ, खाने के खान्छौ भनेर उहाँले प्रश्न गर्नुहुन्थेन। के लाग्यो, यो त सबै पुँजीवादी युग छ, यहाँ त पैसाले त चिल गर्न पाइन्छ, घुम्न पाइन्छ, रमाइलो गर्न पाइन्छ, ठिक छ, एक दिन कमाउने 4 दिन रमाउने। अब त्यहाँतिर चाहिँ हाम्रो युवाको मनोविज्ञान गयो, त्यो भाइब्स म्याच भएर त्यतातिर लाग्यो। गरौँ न, प्रकृतिसँग कन्भर्सेसन गरेका चिजहरू हालौँ, त्यहाँ भएका इन्टरेक्सन, प्राकृतिक इन्टरेक्सन हुन्छ, रुख पानीको इन्टरेक्सनका कुरा हालौँ, त्यो के अरे माटो र त्यहाँ रहेका सूक्ष्मजीवहरूको नदेखिने गतिविधिहरूको यता मनोवैज्ञानिक कहानीहरू बनाऊँ, भाइब्स म्याच हुन्छ, त्यसमा पनि भाइब्स म्याच हुन्छ युवाहरूलाई। किन भन्दाखेरि अहिलेको युवालाई उसले आफ्नो अस्तित्व खोजिरहेको छ, उसले आफ्नो प्रेजेन्सले गर्दाखेरि पृथ्वी कसरी बच्छ त्यसको चाहिँ एन्सर खोजिरहेको छ। यहाँ भएका आन्दोलन, विश्वभरि भएका आन्दोलन पनि त्यही हो कि यो पृथ्वी कसरी बच्छ र यो पृथ्वीमा मेरो अस्तित्व के रहन्छ, यसैको बिचमा युवाहरूको आन्दोलन छ। त्यो आन्दोलनलाई सही ट्र्याक दिनका लागि युवाको भाइब्स यहाँको माटो, भूगोल र प्रकृतिसँग मिलाउँ। हाम्रो आइकनहरू यहीँ हुनुहुन्छ, यी आइकनहरूलाई चाहिँ भाइरल गराउँ, उहाँहरूसँग टोन मिलाउँ, त्यसपछि हाम्रो सबै खाद्य सुरक्षा अगाडि बढ्छ। म यही शुभकामना दिँदै र सबैलाई, तपाईँहरू सबै जो जो यो कृषि क्षेत्रमा काम गर्नुभएको छ, आफ्नो घरमा पनि युवाहरू हुनुहुन्छ होला, कृपया केही आफूलाई मोडिफाइड भएर गरेर भए पनि उहाँहरूसँग भाइब्स म्याच गरेर कृषि क्षेत्रतिर प्रेरित गर्नुहोला। हामी आफ्नो ठाउँबाट गर्दैछौँ। हस्, धन्यवाद।
धन्यवाद युवा उद्यमी दिपेश नेपाललाई। त्यसै गरी यस कार्यक्रममा सम्मानित।
8.5 वर्ष जस्तो भयो। म दोस्रो कार्यकाल हो। हामी पहिले निर्वाचित भएदेखि हामीलाई कृषि सम्बन्धी कहिले चासो नै भएन। कृषिमा बजेट छुट्याउनेदेखि खालि हाम्रो बाटो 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 अनि सामान्य कार्यशाला गोष्ठी र हाम्रा चाहिँ के अरे नजिकका कार्यकर्ताहरूसँग चाहिँ कार्यक्रम बनाउने होइन, यस्तो मात्रै भयो। र करिब कुर्सीमा बसेको, सरकारी भत्ता खाएको र गाडी चढेको 8 वर्ष पछाडि मात्रै थाहा भयो कि गाउँघरमा चाहिँ के अरे बिरामीको लर्को लाग्न थाल्यो र सिफारिस दिनुपर्ने भयो, के अरे मृगौला फेल भएको, क्यान्सर होइन। अनि अहिले त कस्तो आयो भने त्यो समयमा चाहिँ त्यो के अरे तपाईँको के अरे मिन्स नहुनेदेखि यो तपाईँको सुगर प्रेसर होइन, यो सबैको पनि अहिले त प्रेसर आउनु थाल्यो होइन। अनि त्यस पछाडि हामीले एउटा महसुस गऱ्यौँ कि हामीले अब चाहिँ यो माटो हाम्रो पुस्ताको लागि मात्रै होइन, यो माटो कमिङ एउटा जेनेरेसनलाई पनि बचाउनु पर्छ र कसरी स्वस्थ हुन सकिन्छ भन्ने हाम्रो एउटा डिस्कोर्स मैले कार्यपालिका चलाएँ। त्यहाँ हाम्रो एकै पार्टी पनि चलाएँ। मसँगै हाम्रो प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, सन्तोष घिमिरेज्यू होइन, आज आउनुभएको छ। यो कार्यक्रम चासोका साथ हामी आएका छौँ र यहाँहरूको उपस्थितिमा यो कार्यक्रम हामीले कार्यपत्र पनि हामीले हेऱ्यौँ, सुन्यौँ र यिनै यिनै विषयलाई लिएर हामीले चासो राख्दै चारैतिरबाट अब यो हरेक कुरामा जोडियो। अब न्युट्रिसनको कुरा गरेर हेल्थमा जोडियो, अब यो कृषिकोबाट प्रणालीमा गएर शिक्षामा जोडियो होइन, यी विभिन्न कुराहरू जोडियो। अब यहाँ हामीले अहिले भन्न त्यस्तो केही पनि छैन, अब हामीले अहिले भनेर अब हुनेवाला त्यस्तो केही पनि छैन। तर सामान्य अब जस्तो पोलिसीमा पनि हामीले दिनदिनै अब माइग्रेसन चाहिँ भइरहेको देखिरहेका छौँ होइन। अब अहिले त वर्ग कस्तो छ भने हिजो चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँ के अरे हुने खाने के अरे केही नहुनेहरू मात्रै बसाइँ जाने एउटा ट्रेन थियो। तपाईँ के अरे बसाइँ जानेको ताँतीले बस्नेको मन रुवाउँछ, जेबिटीले गीतै गाएका थिए होइन। तर आज हुने खाने बसाइँ जान्छ होइन। अब हुने खानेहरूले छोडेका जमिनहरू होइन, त्यो जमिनहरू चाहिँ एउटा पास्चर ल्यान्डको रूपमा अहिले छ। र अब सरकारले कस्तो पोलिसीहरू बनाउन सक्छ त? अब अघि हाम्रो एकजना म्याडमले भन्नुभयो मैले कहाँ गर्नुपर्ने, कहाँ खनजोत गर्नुपर्ने कुराहरू गर्नुभयो होइन। अब के त अब यो सरकारले कस्तो पोलिसी बनाउन सक्छ त? त्यो जसले जग्गा जमिनहरू छोडेर गएका छन् होइन, उनीहरूलाई चाहिँ कम्तीमा पनि 40-50 रोपनी जग्गा छोडेकोमा सरकारले 5 रोपनी जग्गामा कमै खेती गर्न लगाउन सक्छ होइन, वर्षमा कम्तीमा एकचोटि होइन, आफै आएर अब अथवा कमै खेती गरिसकेपछि वार्षिक रूपमा उसले कम्तीमा चाहिँ 5 मुरी अन्न चाहिँ के अरे आफैले कमाएको उपभोग गर्न सक्छ। र यदि त्यो नसकेमा होइन, त्यसलाई गराउनको लागि सरकारले त्यस्तो नीतिहरू के बनाउनु पर्छ, त्यसमा स्थानीय जस्तो अब विद्यार्थीहरूको सर्टिफिकेटको कुरा होला होइन, जस्तो पासपोर्टको कुरा होला, यी यस्ता यस्ता कुराहरूमा अलिकति हामीले चाहिँ के अरे प्रतिबन्ध भन्दा पनि यो चाहिँ काम नगरेमा हामीले यो कुरा रोक्छौँ भन्ने जस्तो बनाउन सके, एउटा प्रतिबद्धता होइन जाहेर गर्ने जस्तो सम्मका कार्यक्रमहरू हामीले बनाउनु पर्छ र जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले त्यो सुरु पनि गऱ्यौँ। अब हामीले सुरु गरेको अब यो त्यो त्यत्रो ठुलो त भएन, केही त हामीले गऱ्यौँ। तपाईँहरूले आएर चाहिँ के अरे यहाँ तपाईँहरूले छोडेको जमिनमा चाहिँ के अरे यो चाहिँ के अरे खेती लाउनुहुन्न भने हामी तपाईँहरूको भोलि के अरे नागरिकता रोक्छौँ, पासपोर्ट रोक्छौँ भन्ने पनि हामीले कुरा पनि गऱ्यौँ। र हामीले चाहिँ तपाईँहरूले छोडेको जमिनमा हामी पालिकाले पनि हामी के अरे खेती गर्छौँ भन्ने हामीले कुराहरू पनि राख्यौँ। तर अब यो पोलिसी चाहिँ माथिबाट बनेर आयो। सरले भन्नुभएको जस्तो प्रदेश, सङ्घ र स्थानीय त्यस्तो के गर्न सकिन्छ एउटा कुरा। अब अर्को कुरा अब यो जुन छ, अब सरकारले के गरेको छ भन्दाखेरि सरकारले अब निर्बाध रूपमा के अरे अब विकासे मल बाँडेको छ, चिनी मल बाँडेको छ। अब हामीले नबाँड्दाखेरि त्यहाँ अब कन्ट्राडिक्सन भयो, हामीले रोक्दाखेरि पनि त्यो कन्ट्राडिक्सन आयो होइन। अब यो विकासे मल चाहिँ के अरे वितरण नगर्दाखेरिको होइन, अब त्यो कति किसानहरूलाई पर्न जाने जुन जुन मार्का छ होइन, त्यसलाई अलिकति चाहिँ के अरे त्यसको क्षतिपूर्ति गरेर के कार्यक्रम बनाउन सकिन्छ कि। अब थुप्रै छ, एकदमै छोटो समय भयो होइन। अब मैले पनि केही कुराहरू के अरे अब यही एक दुईवटा कुरा राख्दै र म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद लालीगुराँस नगरपालिकाका प्रमुखज्यूलाई। त्यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन खाद्य तथा कृषि सङ्गठन एफएओका सहायक प्रतिनिधि श्री अरुण जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष कृषि विभागका महानिर्देशकज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यूहरू र समग्र महानुभावहरूलाई एफएओको तर्फबाट एफएओ रिप्रेजेन्टेटिभ नेपाल र भुटानको केन सिमीज्यू र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एकदमै विशेष समारोहमा सरिक भइरहेका छौँ र समयको पाबन्दीलाई म एकदमै संक्षिप्त पनि हुन चाहन्छु। आज हामी 45औँ विश्व खाद्य दिवस मनाइरहेका छौँ भने यो 45औँ विश्व खाद्य दिवस सँगसँगै यो आज एफएओ स्थापना भएको 80औँ वार्षिकोत्सव पनि हो। त्यो मनाइराख्दाखेरि एकदमै गर्व महसुस पनि भइरहेको छ। 80 वर्षको एउटा गौरवपूर्ण इतिहास विश्वव्यापी रूपमा आइरहँदाखेरि नेपालको सन्दर्भमा भने हामी 73 वर्ष 10 महिना 25 दिन भएछ नेपाल सरकार र एफएओले हामी सहकार्यमा काम गरिरहेका। यो दौरानमा हामीले निकै धेरै सहकार्य गर्ने अवसरहरू जुटे खाद्य प्रणालीको रूपान्तरणको लागि, तर अझै पनि धेरै कुराहरू गर्न बाँकी रहेको कुराहरू अहिलेको प्रस्तुतिमा आएको छ। हाम्रो युवा साथीलाई अहिले भर्खर पनि एकदमै सार्वजनिक भनाइहरू राखेर जानुभएको छ, किन युवाहरू यो कृषिमा आउन सकेन र समग्र रूपमा नेपालको विकासको सन्दर्भमा र विश्व विकासको सन्दर्भमा किन हुन सकेन भन्ने कुराहरू राखेर गइसक्नु भएको छ। र अहिले खाद्य सुरक्षाको विषयमा त धेरै कुराहरू आइसकेको छ, म त्यसमा जान चाहिनँ। र त्यसमा छुटेको एउटै मात्र कुरा के छ भने हामीले धेरै कुराहरूको एकाउन्टिङ गर्दाखेरि हाम्रो हार्ड क्यास मनीको रूपमा मात्रै एकाउन्टिङ गरिरहेका थियौँ, त्यसको कति आम्दानी लागत लाग्छ भनेर। गत सालबाटै एफएओले विश्वव्यापी रूपमा चाहिँ hidden cost of agri food system पनि सुरुवात गरेको छ एकाउन्टिङ गर्नको लागि। नेपालको सन्दर्भमा हेऱ्यौँ भने झन्डै 20,000 मिलियनको चाहिँ हिडन कस्ट हामीसँग छ भनेको छ। त्यसलाई हामीले कसरी परिपूर्ति गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्नुपर्छ भन्ने कुराहरू यहाँ संक्षिप्तमा राख्न चाहेँ। र अर्को महत्त्वपूर्ण कुराहरू भर्खरै भएको हाम्रो युवाहरूको आन्दोलनको परिप्रेक्ष्यमा, यो नेपालको मात्रै होइन विश्वव्यापी रूपमा भइरहेको आन्दोलनको परिप्रेक्ष्यमा एफएओले नेपालमा मात्रै होइन कि ग्लोबल रूपमा नै युवालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुराहरूको विगत 5 वर्षदेखि एकदम घनीभूत रूपमा अगाडि बढाइरहेको छ। त्यसैको सन्दर्भमा वर्ल्ड फुड फोरम भनेर जुन अहिले यो सप्ताहमा हेडक्वार्टरमा सञ्चालन भइरहेको छ, त्यसैमा सहभागी हुन हाम्रो एफएओ रिप्रेजेन्टेटिभ त्यहीँ हुनुहुन्छ अहिले।
त्यो वर्ल्ड फुड फोरमको तीनवटा महत्त्वपूर्ण पिलरहरूको रूपमा राखेको छ। पहिलो भनेको लगानी, अहिले पनि कुरा आइसक्यो, कृषिमा लगानी अपर्याप्तता छ। हामीले सधैँ सरकारको मात्रै मुख थाक्छौँ कृषिको लगानीको लागि, जुन पर्याप्त छैन, त्यसमा चाहिँ हामी कोअर्डिनेट रूपमा लाग्नुपर्छ भनेर ह्यान्ड इन ह्यान्ड इनिसिएटिभ भनेर त्यसमा एउटा पिलर छ भने दोस्रो भनेको हामीले धेरै कुराहरू गऱ्यौँ तर त्यसको साइन्स र इनोभेसनमा हामीले राम्रोसँग टेक्न सकेको छैनौँ भनेर साइन्स एन्ड इनोभेसन फोरम त्यसको अर्को अङ्ग हो भने तेस्रो महत्त्वपूर्ण अङ्ग भनेको युथ एक्सन। युवालाई कसरी उसलाई टोकन पार्टिसिपेसन होइन कि युथ एजेन्सीको रूपमा हामीले कसरी त्यहाँ मेन स्ट्रिमिङ गर्न सकिन्छ भनेर सुरु भएको थियो र गत साल मात्रै एफएओले हेडक्वार्टरमा office of youth and women भनेर इस्टाब्लिस गरिसकेको छ। र एफएओ भन्न मात्रै युवा आकर्षण होइन कि आफैभित्र पनि युवालाई कसरी मेन स्ट्रिम गर्न सकिन्छ भनेर लागिरहेको छ। र यही सन्दर्भमा हामी 80औँ वर्ष पार गरिराख्दाखेरि हाम्रो अझै धेरै चुनौतीहरूको रूपमा अगाडि बढिरहेका छन्। एउटा सामान्य इक्जाम्पल दिएर मैले धेरै कुराहरू अगाडि बढाउन चाहदिनँ। भर्खरै मात्रै मधेसमा यो वर्ष हामीले के भनिरहेको छौँ भने मनसुनमा धेरै वर्षा हुन्छ, त्यसकारण हामीले बाढीको पूर्व तयारी गरिरहेका थियौँ। बाढी गयो भने हामीले किसानलाई कसरी राहत दिन सकिन्छ भनेर हामीले तयारी गरिरहँदाखेरि मनसुनको पिक सिजनमा मधेसमा जब कि हामी अन्न भण्डार भन्छौँ त्यहाँ चाहिँ खडेरीको घोषणा गर्नुपर्ने अवस्था भयो। अब कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले हतार हतार हामीले भएको थोरै रिसोर्सबाट स्यालो ट्युबवेलबाट गर्न सकिन्छ कि भनेर सिँचाइको सुविधाको लागि काम गर्दा गर्दै फेरि पानी परेर त्यो स्यालो ट्युबवेल पनि गाड्न नभ्याउने अवस्था आयो। फेरि भनेको कति बृहत्तर रूपमा कति चाँडो रूपमा यो परिवर्तन भइरहेको छ र त्यसलाई कोपअप गर्न हामी कति चाँडै एक्सन लिनुपर्ने छ भन्ने यसले अर्जेन्सी दर्शाउँछ। त्यस कारणले अहिले पनि रहेको जुन खाद्य असुरक्षाको कुराहरू देखाइरहेको छ, त्यो खाद्य असुरक्षाको अङ्क त्यो देखिने मात्रै हो, त्यो भित्रको अझै धेरै कुराहरू अन्तर्कुन्तरका कुराहरू जुन हामीलाई क्याप्चर गर्न सकिरहेको छैन, त्यो त्यसमा चाहिँ हामी संयुक्त रूपमा अगाडि जानुपर्छ भन्ने लाग्दछ। र आजको विशेष गरी विश्व खाद्य दिवस मनाइराख्दाखेरि तिनवटा कुराहरूमा हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो भनेको यो हामीले खाइरहेको कुराहरू उत्पादन गर्ने जति पनि किसान वर्गहरू हुनुहुन्छ, समुदायहरू हुनुहुन्छ, उहाँको स्मरणको लागि हामीले हिजो के काम गऱ्यौँ भन्ने त्यसको पुनर्स्मरणको लागि हामी आज जम्मा भइरहेका छौँ र के गरिरहेका छौँ अहिले भन्ने कुराहरूको छलफल चलिरहेको छ र अब भोलि हामी कसरी जानुपर्छ भनेर तिनवटा एस्पेक्टमा घनीभूत रूपमा छलफल चलिरहेको छ। यहाँहरू सबैलाई यो विश्व खाद्य दिवसको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र जति पनि हाम्रो आज सम्मानित हुनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद एफएओ रिप्रेजेन्टेटिभलाई। त्यसै गरी हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। शुभकामना मन्तव्य राखिदिनु हुन कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशुपन्छी विकासतर्फका श्रीमान सचिवज्यू डाक्टर दीपक कुमार खरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामीहरू कृषि विभागद्वारा आयोजित 45औं विश्व खाद्य दिवस 2082 को मूल समारोह समितिको सन्दर्भमा उपस्थित भएका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यस्तै आजको यस कार्यक्रमका सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण सहभागीज्यूहरू, पत्रकार साथीहरू, सर्वप्रथम त आजको यस महत्त्वपूर्ण, वास्तवमा यो मन्त्रालय अथवा कृषि क्षेत्रसँग सम्बन्धित आज अत्यन्तै महत्त्वपूर्ण दिनको अवसरको रूपमा हामी यहाँ पाएका छौँ र आजको यस पावन दिनको उपलक्ष्यमा म सम्पूर्ण चाहिँ यससँग सम्बन्धित सरोकार राख्ने सम्पूर्ण कृषक वर्गदेखि लिएर बिचमा यो चेनमा संलग्न हुने सम्पूर्ण सहभागीहरू र त्यस्तै गरेर अन्तिम उपभोक्तासम्मका सम्पूर्ण वर्गहरूमा म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो दिवसको कुरा गरिरहँदा मलाई आज सर्वप्रथम चाहिँ यी कृषक वर्गहरूको स्मरण गर्न मन लागिरहेको छ, जसले साँच्चीकै यो खाद्य सम्बन्धीको दिवसको चाहिँ मूलभूत रूपमा सफल गराउन उहाँको योगदान हुन्छ। त्यो अर्थमा म आज सम्पूर्ण कृषक वर्गहरूलाई म धेरै धेरै उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, सराहना गर्न चाहन्छु र उहाँको योगदानको कदर गर्न चाहन्छु। त्यस्तै गरेर यो आजको यस कार्यक्रमको अवसरमा विभागले आयोजना गरेकोमा विभिन्न व्यक्तित्वहरू चाहिँ संस्थाहरू, समूहहरू चाहिँ सम्मानित हुनुभएको छ। म उहाँहरू सम्पूर्णलाई धेरै धेरै चाहिँ म बधाई भन्न चाहन्छु र यहाँहरूले आज प्रदान भएको यो सम्मानले गर्दाखेरि अझ भविष्यमा अझै राम्रो उत्कृष्टता प्राप्त गर्ने दिशामा लाग्न प्रेरित गर्नेछ, यो पनि म कामना गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज हामीहरूसँग वास्तवमा मैले मञ्चमा देखिरहेको छु कृषि विभागको पूर्व डिजी साहब, जसले लामो समय कृषिमा योगदान दिएर गएको भनेर मैले सुने। विगतमा मसँग परिचय त थिएन, तर मैले कुरा गरेँ। आज यो क्षणमा उहाँ आफ्नो वयोवृद्ध अवस्थामा पनि यो कार्यक्रममा सम्झेर यसरी आउनुभएको छ। म उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो दिवसको महत्त्वको कुरा गर्दाखेरि के हुँदो रहेछ भने वास्तवमा दिवस दिवस भनेर किन वर्षैभरि वास्तवमा यो कार्यक्रम त हामीले मनाउनु पर्ने हो, तर विशेष दिनमा चाहिँ हामीले यो बारेमा यसको महत्त्वको बारेमा, यो खाद्य भन्ने विषय जुन छ यसको महत्त्वको बारेमा चर्चा परिचर्चा गर्ने, त्यस्तै गरेर यो क्षेत्रमा देखा परेका समस्याहरू चुनौतीहरू के छन् भन्ने बारेमा चाहिँ हाम्रा सरकारवाला निकायहरूको बिचमा अन्तर्क्रिया गर्ने, साझेदारी गर्ने, त्यस्तै गरेर यो दिवसको महत्त्व भनेको यस्ता हाम्रा वरिष्ठ योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गर्ने र यसको अतिरिक्त हाम्रा योगदान पुर्याउने साथीहरूको अतिरिक्त हाम्रो यो क्षेत्रमा लाग्नलाई जो लागिरहनु भएको छैन, जो बाहिर हुनुहुन्छ उहाँहरूलाई हामी आह्वान गर्ने यो क्षेत्रमा लाग्नुहोस् भन्ने, र यसको साथसाथै हामीले आगामी दिनमा यो दिनलाई सम्झेर यो दिनका दिन हामीले यो क्षेत्रको लागि के गर्न सकिन्छ भनेर प्रतिबद्धता व्यक्त गर्ने पनि दिन हो र त्यो अर्थमा यो दिवसको महत्त्व चाहिँ छ भन्ने चाहिँ मलाई लाग्दछ। र सुरुमा समस्याको कुरा केही कुरा चाहिँ गर्नुपर्ने गर्दाखेरि आज मन्त्रालयको हिसाबले हेर्दाखेरि कृषि क्षेत्रमा एउटा रासायनिक मलको खरिद र वितरणले चाहिँ मन्त्रालयको आधा टाउको दुखाइ र आधा जिम्मेवारी त्यसैमा व्यवहार र रासायनिक मलको चाहिँ जुन वितरण गरेर हामीले वितरण गर्ने समस्यामा चाहिँ बजेट पनि त्यस्तै छ, ठुलो 55-56% बजेट चाहिँ त्यही रासायनिक मल खरिदमा जान्छ, बाँकी अरू बजेट हो 45, 44, 45% हो। त्यसले अरू हाम्रा चाहिँ कृषिका उद्यमका कामहरू गर्न परिरहेको अवस्था छ। भनेपछि अब आजका दिनमा आगामी हामीले गर्नुपर्ने कुरो भने यो के दिगोपना हो त भन्दाखेरि पक्कै होइन भन्ने कुरा छ। तर हाम्रा अहिले आएका नयाँ हाइब्रिड प्रजातिहरू, उच्च नस्ल भन्ने हाम्रा प्रजातिहरू चाहिँ प्रवर्धन गरेर लिएर जानु पर्यो भने सायद त्यसमा चाहिँ न्युट्रिसनको कारणले गर्दाखेरि र छिटो वृद्धि गर्नुपर्ने कारणले गर्दाखेरि र कमर्सियल स्केलमा जानु पर्यो भने त्यसको उपयोगिता हामीलाई नगरी पनि हुँदैन। तर सबै कमर्सियल स्केलमा हामी गएका छैनौँ। तर परम्परागत रूपमा विगतमा हामीले गरेको खेती प्रणालीमा आएको अपचलनले अथवा खेती प्रणालीमा आएको विचलनले गर्दाखेरि चाहिँ यो समस्या बिस्तारै विकराल भएको हो भन्ने चाहिँ लाग्छ। अब हामी बिस्तारै सबै चाहिँ पालिकाहरू र विशेष गरेर प्रदेश सरकारहरू पनि जसले संविधानले विशेष गरेर कृषिको चाहिँ विकास र प्रवर्धनको जिम्मेवारी चाहिँ प्रदेश र पालिकामा दिएछ, उहाँहरूलाई यो चाहिँ यो जैविक कृषि प्रणाली, वैदिक कृषि प्रणाली, प्राकृतिक कृषि प्रणाली के के विविध नामहरूबाट हामीले अहिले पुकारिरहेका छौँ, यसमा लाग्नका लागि प्रेरित गरोस्। यसमा लाग्नका लागि उहाँहरूलाई चाहिँ बजेट विनियोजन गर्न, कार्यक्रम बनाउन र चाहिँ अझ सशक्त भएर लाग्न प्रेरित गरोस्। म उहाँहरूप्रति आह्वान पनि गर्न चाहन्छु, उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र उहाँहरूलाई आगामी दिनमा यसमा चाहिँ सफलता प्राप्त हुनेछ भन्ने बारेमा शुभकामना पनि भन्न चाहन्छु। अब अर्को समस्या अहिले कुरा आएको थियो, मन्त्रालयलाई देखिएको चाहिँ खाद्य सुरक्षा कुरा गर्दाखेरि बाँझो जमिनको कुरा देखिएको थियो। अब त्यो कुरो थोरै मात्रै चर्चा चाहिँ भयो, तर चर्चा त भएको छ। रामकृष्णजीले वास्तवमा कुनै कुरा छुटाए जस्तो लाग्दैन, सबै कुरो उहाँले विस्तृत रूपमा सबै बताउनु भएको छ। बाँझो जग्गाको समस्याको कुरोमा आगामी दिनमा अब हामीले के भने आकर्षण गर्न नसकेको कारण पनि हो र आकर्षण गर्न नसकेको कुरा हाम्रा युवा पुस्ता आज त्यो आकर्षित हुन नसकेको कारणले विदेश पलायन हुने र चाहिँ एकदम विक्षिप्त भएर बसेको अवस्थामा हामीले विभिन्न खालका चाहिँ आन्दोलन पनि चाहिँ हामीले देख्यौँ। वास्तवमा त्यो एउटा यो क्षेत्रप्रति आकर्षण गर्न नसकेको, त्यो आकर्षित हुनका लागि पनि आगामी दिनमा मन्त्रालय लगायत सम्पूर्ण हाम्रो क्षेत्रमा लाग्ने सरकार निकायहरूले चाहिँ आकर्षित गर्नेतर्फ चाहिँ काम गर्न सकियोस्, हाम्रा युवा पुस्तालाई चाहिँ यस क्षेत्रमा लाग्नलाई प्रेरित गर्न सकियोस्। उहाँहरू यो क्षेत्रमा आउनको लागि चाहिँ म आह्वान पनि गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ शुभकामना र आजको यस दिनले प्रोत्साहन गरोस् भनेर म यो चाहिँ शुभकामना पनि भन्न चाहन्छु। अर्को कुरा हामीले देखेको अर्को अहिलेको समस्याको कुराहरू गर्दाखेरि मैले थोरै भने वास्तवमा थोरै कुरा आयो। अहिले यो जमिनको कुराको कुरा गर्दाखेरि पालिकाहरूमा जमिनको वर्गीकरणको चाहिँ समयमा नगरेको कारणले पनि यहाँ चाहिँ धेरै असजिलो परेको अवस्था छ। अब केही पालिकाहरूले कृषि कर्म गर्नुभएको छ तर कृषियोग्य भूमि छैन भनेर निर्गल गरेर भूमि सुधार मन्त्रालयमा विवरण पठाउनु भएको छ। तर त्यही ठाउँमा चाहिँ हामीले चाहिँ के भने रासायनिक मलको कोटा छुट्याएर तिमीलाई पनि यति पर्छ भनेर भनेको छौँ। आफू पालिकाहरूले आफूले चाहिँ म कहाँ कृषियोग्य भूमि छैन, सबै चाहिँ योजना खेती बस्ती बस्ने खालको योजना छ भनेर पठाउनु भएको छ, तर मल चाहिँ फेरि चाहियो भन्नुभएको छ। यो कुरामा चाहिँ आगामी दिनमा वास्तवमा पालिकाहरूको ठुलो भूमिका छ र म आज आह्वान गर्न चाहन्छु र उहाँहरूलाई अनुरोध गर्न चाहन्छु आगामी दिनमा यो किसिमको चाहिँ कृषियोग्य भूमिलाई बचाउनेतर्फ लाग्नलाई आजको दिवसले चाहिँ हामीलाई प्रोत्साहन गरोस्। म यसमा लागि चाहिँ म सबैलाई चाहिँ स्मरण गर्न चाहन्छु। अर्को कुरा आजको यस दिन वास्तवमा चाहिँ धेरै कुरा गर्छौँ र मूलत दुईटा कुरा चाहिँ कोही भोको बस्न नपरोस् र कसैले चाहिँ खाद्य पदार्थ चाहिँ खानेकुरा नफालोस्, यो कुरो आज प्रतिबद्धता व्यक्त गर्ने पनि दिन हो यो चाहिँ त। यो अर्थमा चाहिँ हामी चाहिँ अरूलाई चाहिँ आफ्नो तर्फबाट कम्तीमा एउटा के भनेदेखि म खाद्य पदार्थ फाल्दिनँ भन्ने प्रतिबद्धता पनि गर्नुपर्ने जान्छ। आज सबैलाई चाहिँ यो आह्वानमा चाहिँ म यो आह्वान गर्न चाहन्छु, यो म आजका दिनबाट मैले खाद्य पदार्थ चाहिँ फाल्दिनँ भनेर चाहिँ प्रतिबद्धता प्रकट हुनेछ भन्ने कुरो भन्न चाहन्छु र कोही पनि भोको हुन नपरोस् त्यो पनि म भन्न चाहन्छु। र यो पुरस्कृत गर्ने दिन हो, सम्मान गर्ने पनि दिन हो। हामी सम्मानित गरेका छौँ, वास्तवमा यो छ, सबैजना सम्मानित हुन सक्नु भएको छैन होला। यसमा चाहिँ अब यो हाम्रो परिवेशले पनि त्यस्तै भएको होला। अब यो चाहिँ कुरा चाहिँ के भने प्रदेशले पनि यस्तै किसिमले चाहिँ कार्यक्रम आयोजना गर्ने, पालिकाहरूले पनि कार्यक्रम आयोजना पालना गरेर कृषकहरूलाई प्रोत्साहन गर्नेतिर लाग्न सकौँ म चाहिँ भन्न चाहन्छु। यो हामीले विश्व खाद्य दिवसको कुरा गर्दाखेरि एकपक्षीय रूपमा कृषक कृषक मात्रै अथवा हाम्रा चाहिँ मन्त्रालय सरकारी निकाय मात्रै कुरो गरेर हुँदैन। यो क्षेत्रमा चाहिँ योगदान पुर्याउनु पर्ने, हामीलाई चाहिँ भावी दिनमा हाम्रो आवश्यकता पुरा गर्नुपर्ने र अहिलेको बदलिँदो जलवायु परिवर्तनको कारणले ठुलो समस्या आएको र यसलाई चुनौती सामना गर्ने किसिमले अध्ययन अनुसन्धान गरेर हामीलाई चाहिँ नयाँ नयाँ किसिमको चाहिँ यो सामना गर्न सक्ने प्रजातिहरूको विकास गरेर अगाडि जानुपर्ने ठुलो चुनौतीको कुरो छ। म हाम्रा चाहिँ यो अध्ययन अनुसन्धान गर्ने निकायहरू, विश्वविद्यालयहरू सम्पूर्णलाई यो क्षेत्रमा अझै चाहिँ सक्रिय भएर लाग्न र बदलिँदो परिवेश अनुसारको चाहिँ प्रविधि विकास गर्न लाग्न प्रेरित गरोस्, म शुभकामना पनि भन्न चाहन्छु। यो कुरा भर्खरै हाम्रो एफएओको प्रतिनिधिले केही कुरा बोलेर जानुभयो। यो कुरा कृषिमा लगानीको कुरा गर्ने हो भने वास्तवमा भन्ने हो भने नेपाल सरकारले कृषि जलस्रोत पर्यटनलाई पहिलो प्राथमिकता र देश रूपान्तरणको विषय भनेर पहिचान गरेको छ। तर बजेटको कुरा हेर्ने हो भनेर यसमा लगानीको कुरा हेर्ने हो भने त्यो मल बाहेकको बजेट हेर्ने हो भने 22 अर्ब रुपियाँ यसले केही के गर्न सक्ने अवस्था छैन। र यो आफैमा देशभित्रको बजेटमा पनि पर्याप्त ध्यानाकर्षण पाउन सकेको छैन भने अर्कोतर्फ वैदेशिक सहायताहरू हामीले गर्ने निकायहरूबाट पनि त्यो चाहिँ पाउन सकेन। आजका दिनले आज एफएओको प्रतिनिधि मार्फत र सम्पूर्ण दात्री निकायहरू र यो विश्वव्यापी रूपमा यसमा काम गर्ने साथीहरूलाई चाहिँ म र समूहहरूलाई, दात्री निकायहरूलाई, ब्याङ्क सेक्टरदेखि लिएर सम्पूर्णलाई चाहिँ म आह्वान गर्न चाहन्छु। म उहाँहरूलाई चाहिँ आज चाहिँ अपेक्षा गर्न चाहन्छु, उहाँहरूलाई यो आज यो क्षेत्रमा लगानी गर्न प्रेरित गरोस्, हामी यसमा हातेमालो गर्न तयार छु। म त्यसको लागि पनि आह्वान गर्न चाहन्छु। र अन्तत धेरै कुराहरू चाहिँ प्रविधिमा भर पर्छ र अब भनेको समस्या भनेको जम्मै चाहिँ हाम्रा चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ के बाँझा हुने एकातिर छन् भने भइरहेको जमिनमा पनि प्रविधि प्रयोग नगर्दाखेरि चाहिँ त उत्पादन भएको छैन। अब उच्च प्रविधिको प्रयोग गरेर उच्च नस्ल र उच्च प्रजातिबाट जाने र साथसाथै आज हामीले उच्च उच्च भन्ने गर्दाखेरि चाहिँ के भन्छ भने भावी दिनमा हाम्रो यो बदलिँदो परिवेशमा योग्य हुने खालका हाम्रा रैथाने बाली प्रणालीहरू र हाम्रो कृषि जैवविविधतालाई चाहिँ बचाएर लान सकेनौँ भने भावी दिनमा फेरि चाहिँ के उच्च उच्च भन्ने नाममा चाहिँ हामीलाई चाहिँ जीविकोपार्जन गर्ने अन्तिममा सङ्कट पर्दाखेरि बचाउने हाम्रो बिउ जोगाउने काममा पनि महत्त्वपूर्ण छ। र यो स्थानीय रैथाने बालीहरूको संरक्षण र त्यसको कृषि जैवविविधता पनि लाग्नलाई चाहिँ हामी सबैलाई प्रेरित गरोस्, हामी सबै लागौँ। त्यसको लागि पनि म आफ्नो तर्फबाट प्रतिबद्धता गर्न चाहन्छु र यहाँहरूलाई पनि म त्यसको लागि आह्वान गर्दै आजको यस दिनमा पुनः सम्पूर्णलाई शुभकामना भन्दै मेरो मन्तव्य यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। त्यसै गरी आफ्नो शुभकामना मन्तव्य।
अध्यक्ष कृषि विभागका महासचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, मञ्चमा उपस्थित हुनुभएका हाम्रा अति सिनियर सर, आदरणीय सर लगायत सम्पूर्ण साथीहरू, नेपाल सरकारका पूर्व सचिवज्यूहरू, कृषि महासङ्घका अध्यक्षज्यू, सिनियर विज्ञ मित्रहरू, नेपाल सरकारका सहसचिवज्यूहरू, उपस्थित आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, मन्त्रालय मातहतका सम्पूर्ण साथीहरू, मिडियाका मित्रहरू, सर्वप्रथम त म यो सम्पूर्ण आज विश्व खाद्य दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली किसान दाजुभाइहरू जसले अन्न उत्पादन गरेर सबैलाई पालन गर्नुहुन्छ उहाँहरूलाई शुभकामना दिन चाहन्छु र उहाँहरूसँग हामी छौँ भन्ने कुरा पनि सन्देश दिन चाहन्छौँ। र आज म चाहिँ हिजो लगभग 2 घन्टा जस्तो र आज पनि धेरै कुराहरू सुन्न पायौँ किसानहरूको मुखबाट, उहाँहरूको प्रत्यक्ष अनुभव गरेका कुराहरू, त्योबाट पनि धेरै कुराहरू स्पष्ट हुन्छ। म योभन्दा अगाडि चाहिँ आज कृषि विभागले आयोजना गरेको कार्यक्रमबाट विभिन्न क्षेत्रहरूमा र विभिन्न विधाहरूमा र सातै प्रदेशका स्थानीय तहहरू जो पुरस्कृत हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूले गर्नुभएको योगदान आगामी दिनमा अझै उच्च योगदान गर्नुहुनेछ र यसले अरू छेउछाउका र आफ्ना सहकर्मी पालिका सहकर्मी साथीहरूलाई पनि प्रेरणा प्रदान गर्नेछ भन्ने शुभेच्छा लिएको छु। अब म धेरै लामो गर्न चाहन्न, माननीय मन्त्रीजीको क्याबिनेट मिटिङ छ, अलिकति दुई तिनवटा कुरा चाहिँ म भन्न चाहन्छु। अब मूलत हिजोको हाम्रो यहाँ म प्यानल डिस्कसनमा पुरै मैले सुनेको थिएँ, जेनजी पुस्ताको साथीहरू, मिडियाकर्मी लगायत अब कृषिकर्मी, हाम्रो गभर्मेन्ट स्थानीय तहकै प्राविधिकहरू हुनुहुन्थ्यो, एकजना उद्यमी किसानहरू हुनुहुन्थ्यो। उहाँहरूको भोइस पनि के भने कृषि क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू चाहिँ छ। तर अलिकति कृषि क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ भन्दै गर्दाखेरि देखेका समस्याहरू के के हुन् त, यो बिचमा के के अलिकति जुन ट्रान्जिसन हामीले के बचाउन सकेनौँ, हामीले जमिन बचाउन सकेनौँ र हाम्रो कृषिको डोमेनभित्र के छ, कृषि मन्त्रालयको डोमेनभित्र के छ, यो कृषि भनेको एउटै मन्त्रालयले एउटै निकायले गरेर मात्रै हुने कुरा होइन। यसको बहुआयामिक पाटाहरू छन् जहाँ सबै सरकारवालाहरू सँगै हिँड्नुपर्छ। आज हामीले विश्व खाद्य दिवस मनाउँदा पनि कृषि मन्त्रालय र कृषिसँग सरकारवाला मात्रै छौँ। सिँचाइ खै, उद्योग खै, भन्सारको कुराहरू कहाँ छ, वनको कुरा कहाँ छ, अरू निकायहरू कहाँ छन्, त्यो कुराहरू छ। तिन तहमाको कुरा मात्रै गरिरहेको छौँ, हाम्रो भर्टिकल होरिजेन्टल कुराहरू पनि कहाँ छन् ती निकायहरू, त्यो पनि कुरा गर्नुपर्ने छ। अब मैले गाउँघरमा जान्छु, सोझै स्थानीय तहमा जाँदाखेरि अथवा गाउँघरमा जाँदा, कम्युनिटीमा जाँदाखेरि हाउस होल्डमा हेर्ने हो भने मूलत हाम्रा किसानहरू, युवाहरू किन बाहिर जान तयार छन् भन्दाखेरि दुईवटा कुरा, रिसोर्स मोबिलाइजेसनको, रिसोर्स एलोकेसनको इस्यु हो, हाउस होल्डमा होस् वा नेसनल लेभलमा। त्यो एउटै पर्सपेक्टिभले इकोनोमिक्सको फन्डामेन्टल कुरा हेर्नुभयो भने हाउस होल्ड अथवा नेसनल रिसोर्स एलोकेसनले चाहिँ धेरै ठुलो कुराहरू प्रभाव पार्छ कुनै सेक्टरको डेभलपमेन्ट कुरा। जब अपर्च्युनिटी पाउँदैन, लेबर रिसोर्स चाहिँ गाउँमा काम नगरेर बाहिर जान्छ। हाउस होल्ड लेभलमा पनि कुन जमिनमा के उत्पादन हुन्छ भन्ने कुराहरू उसले मूल्याङ्कन गरेर हुन्छ, उसले आफूलाई धान्छ कि धान्दैन भन्ने कुराहरू हेर्छ र त्यसले आफूलाई थेक्दैन भने ऊ बाहिर जान्छ। यो कुराहरू फन्डामेन्टल कुरा हाउस होल्ड लेभलमा देखिन्छ भने नेसनल लेभलमा पनि हामीले कृषिमा दिनुपर्ने बजेटहरू रिसोर्स लिमिटेड छ। अघि सचिवजीले कुरा गर्नुभयो, हाम्रो धेरै रिसोर्सेस मलमा जान्छ, केही अनुदानहरूमा जान्छ। हाम्रो रिसोर्सको एलोकेसनको प्रायोरिटीहरू पोलिसीले ड्राइभ गर्नुपर्छ, न कि प्रेसरले डिभाइड गर्ने हो। हामी त्यसलाई चाहिँ हेर्नुपर्छ, क्रिटिकल एनालाइसिस गरेर जानुपर्ने हुन्छ। र मैले दुई तिनवटा कुराहरू मात्र म यहाँ आज यहाँहरूसँग सेयर गर्न चाहन्छु। अबको दिनमा हाम्रो प्रायोरिटी भनेको माटो बचाउने हो, national security, food security, national सेक्युरिटीको agenda लिएर जानुपर्छ। अब कृषिलाई डोमेस्टिक प्रमोसन अथवा राष्ट्र यो आन्तरिक उत्पादन प्रवर्धन र नेसनल प्रोटेक्सन अथवा राष्ट्रिय सुरक्षाको पोलिसी लिएर हामीले तपाईँहरूलाई मात्रै उत्पादन गर्नुहोस्, उत्पादन गर्नुहोस्, उत्पादन गर्नुहोस् मात्रै भएर भने उत्पादन गर्ने किसानहरू त आउनुहोस् त, खै बजार खै भनेर त्यो इस्युहरू पनि त देखिया छ नि। त्यो कुराहरूलाई अलिकति यसलाई पोलिसी लेभलमै अलिकति सबैजना एक ठाउँमा भएर यो कुरा गर्ने भनेर डिटरमाइन गर्ने, त्यसपछि रिसोर्स एलोकेसन गर्ने, प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने हामीले केही गर्न सक्छौँ। यो कुरा आज सन्देश दिन चाहन्छु। र गर्दै गर्दा पनि हाम्रो स्वास्थ्य, हाम्रो भविष्यको सन्ततिको लागि, हाम्रो पुर्खाहरूको लागि मैले आज स्मरण गर्न चाहन्छु। हाम्रो सिवार नेपाली सर यहाँ हुनुहुन्छ, 88 वर्ष हुनुभयो भने सर पुरा हुनु कि 89 90 वर्ष पुरा हुनुभयो। 2023 सालमा चाहिँ सरले 15 दिनको टिओ लिएर बागवानी फार्म मुस्ताङको जग्गा किनेर फार्म स्थापना गरेर आउनुभएको। त्यो बेला हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले हुम्लाको दार्मामा, हुम्लाको सदरमुकामबाट अझ 2-3 दिन हिँडेर पनि पर गएर दार्मामा गएर फार्म इस्टाब्लिस गर्नुभयो। मुलुकभरि कृषिको एउटा खालको क्रान्ति भयो त्यतिखेरको 1960 र 70को समयमा। हामीहरूको उहाँहरूको योगदान पनि म विशेष रूपले स्मरण गर्न चाहन्छु। तर त्यही जग्गाहरू चाहिँ, त्यही संरचनाहरू चाहिँ हामी जोगाउन सकिरहेको छैनौँ। यति प्रेसर छ, कृषिलाई मात्रै एट्याक भइरहन्छ। यो कुराहरू सबै कुराहरू हामीले हेर्नुपर्छ। मैले आज यो सबै किसानहरूलाई सम्झाउन चाहन्छु, विशेष गरेर पूर्वज हाम्रो अग्रज सरलाई विशेष सम्झाउन चाहन्छु। सरको किताब मैले पढाएको छु, गोरेटो कि अबको कृषिमा मेरो बाटो, कृषिमा मेरो बाटो धेरै सरले लास्ट इयर लेख्नुभएको थियो। यो उमेरमा आफ्नो कथा लेख्नुभयो। किर्तिपुरमा पनि सरले कति सङ्घर्ष गराउनु त्यो जग्गा बचाउनलाई, ती कुराहरू छन्। हामीले हाम्रो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ र अलिकति पोलिसी चाहिँ हामी क्लियर भयौँ भने पोलिसीमा डिरेल भएर पोलिसी बनाउने र पोलिसीमा स्टिक भएर काम गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई अगाडि बढाउन चाहन्छ। र स्वच्छ खाना हामीले उत्पादन गरेर मात्र भएन, अबको युद्ध भनेको मलाई लाग्छ अबको चाहिँ यो फुडकै धेरै आउँछ। अबको टेन्सन र अबको कन्फ्लिक्ट, नेसनल र इन्टरनेसनल कन्फ्लिक्टहरू फुडबाट नै ड्राइभ भएर आउँछ। किनभने अब अघि रामकृष्ण डाक्टर साहबले पेस गर्नुभयो, 60 वर्षपछि हाम्रो माटो र अन्न खेतीको लागि भन्ने कुराहरू आएको छ। हाम्रा बायोडाइभर्सिटीहरू लगभग 50% भन्दा हाम्रो बायोडाइभर्सिटी लस भइसकेको छ। हामीले के उत्पादन गरेर अघि पुर्मल बस्नेतजी उहाँले आफ्नै घरमा पनि यो बायोडाइभर्सिटी एउटा सानो खालको यो सेन्चुरी बनाउनु भएको छ। त्यस्ता किसानहरूलाई कसरी प्रोटेक्ट गर्ने, हाम्रो सम्पत्ति कसरी संरक्षण गर्ने कुराहरू छ, लगायतका थुप्रै कुराहरू छन्। यो स्वच्छ खाना खाएर मात्रै हुँदैन, फुड सेक्योर भएर मात्रै भएन, फुड स्वच्छ पनि हुनुपर्छ, सेफ्टी पनि हुनुपऱ्यो र टाइमली पनि हुनुपर्ने कुराहरू छन्। यी कुराहरूमा हामीले पोलिसी बनाएर जान हामीलाई आजको दिनले एउटा प्रेरणा उत्पादन प्रदान गरोस् भन्ने मैले शुभेच्छा पनि दिन चाहन्छु। र यस विषयमा चाहिँ मिडियाका साथीहरूले अझै नीतिगत बहसहरूलाई चाहिँ अगाडि ल्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूको ठुलो भूमिका हुन्छ। यहाँहरूले गरेको राम्रो, किसानहरूले गरेको राम्रो कुराहरूलाई पनि उजागर गराइदिनु भयो भने यो युवाहरूलाई पनि अगाडि बढ्न प्रेरणा हुनेछ, अरूलाई पनि अघि बढ्न प्रेरणा हुनेछ र मुद्दाहरू यो निकाल्न चाहिँ इभिडेन्स बेस पोलिसी बनाउन पनि यहाँहरूले सहयोग गर्नु छ। हामी त लाग्छौँ नै यसमा, कहिलेकाहीँ हाम्रो केही कुरा हाम्रो एक्सपर्टले लाग्छ, कहिलेकाहीँ मान्य मन्त्रीहरूको भूमिका हुन्छ, कहीँ चाहिँ पार्लियामेन्टेरियनहरूको भूमिका हुन्छ, यो सबै समाजको भूमिका हुन्छ। मैले यस्ता सबैको सक्रिय योगदानको अपेक्षा गर्छु र म आज फेरि सम्पूर्ण किसानहरूलाई सम्झिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान सचिवज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, सचिवज्यूहरू, पुरस्कृत हुनुभएका कृषक साथीहरू, पुरस्कृत हुनुभएका पालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, हाम्रा अगुवा वरिष्ठ कृषि विज्ञ शिवबहादुर नेपालीज्यू, एफएओ एसिस्टेन्ट रिप्रेजेन्टेटिभज्यू, मेरा सहकर्मी वरिष्ठ कृषि विज्ञ साथीहरू, म हेर्दैछु यहाँ गोविन्दजी, शिवसुन्दरजी यहाँ हुनुहुन्छ, लगायत उपस्थित सम्पूर्ण साथीहरू, यो अक्टोबर 16 का अवसरमा विश्वभर मनाइने विश्व खाद्य दिवस नेपालमा पनि स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो, hand in hand for better foods and a better future भन्ने नाराका साथ मुलुकभर 45औं विश्व खाद्य दिवसका रूपमा मनाइँदै गरेको सन्दर्भमा आज आयोजित मूल समारोह कार्यक्रममा प्रमुख अतिथिको रूपमा शुभकामना मन्तव्य व्यक्त गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आजको यस सुखद अवसरमा म सम्पूर्ण नेपाली कृषक दाजुभाइ, दिदीबहिनी तथा कृषि क्षेत्रको विकासमा प्रत्यक्ष परोक्ष सरोकार राख्ने सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वको भू राजनीतिक परिवेशका समग्र विश्व नै खाद्य सङ्कटको जोखिममा रहेको परिस्थिति विद्यमान रहेको सन्दर्भमा नेपालमा पनि सो परिवेशका अलावा जलवायु परिवर्तन लगायत अन्य विभिन्न कारणले खाद्य सुरक्षा सङ्कट उन्मुख हुन सक्ने खतरा देखिरहेको सन्दर्भमा खाद्य दिवस कार्यक्रमले खाद्य तथा पोषण सुरक्षा प्रावधानमा सबै सरोकारवालाहरूको भूमिका थप सक्रिय ढङ्गले अगाडि आउन सकोस् भनी शुभेच्छा समेत प्रकट गर्दछु। यसै अवसरमा यस वर्षको नारामा केन्द्रित रही स्वच्छ उत्पादनको प्रवर्धन र सो सम्बन्धी कार्यक्रम कार्यान्वयनमा योगदान गर्ने कृषक वर्ग र स्थानीय तह एवं खाद्य प्रशोधनमा योगदान गर्ने प्रशोधनकर्ता र मुलुकको खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ सम्प्रेषण गरे बापत पुरस्कृत हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस कदमले आगामी दिनमा कृषि पेसालाई सम्मानित र नाफामूलक बनाई खाद्य तथा पोषण सुरक्षामा थप योगदान पुग्ने अपेक्षा गरेको छु। पछिल्लो वर्षहरूमा नेपालले खाद्य सुरक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। फलस्वरूप विगत 25 वर्षमा नेपालले विश्व भुकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHIमा उल्लेख्य प्रगति गरेको छ। सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी भोकमरी सूचकाङ्कमा उल्लेख्य सुधार गरेको छ। तथापि अझै पनि नेपाल मध्यम जोखिमयुक्त मुलुकमा रहेको छ। खास गरी हिमाली क्षेत्रमा जनतामा बढी खाद्य असुरक्षित जनसङ्ख्या रहेको सन्दर्भमा खाद्यान्नको पहुँच वृद्धि गर्न सके सोमा सुधार ल्याउन सकिने अवस्था छ। नेपालको विद्यमान अवस्थालाई हेर्दा कृषि गणना 2078 अनुसार नेपालमा किसान परिवारको सङ्ख्या 49,30,000 रहेको मध्ये वर्षैभरि खान नपुग्ने कृषक परिवारको सङ्ख्या करिब 55% रहेको छ। कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 25% योगदान गरेको भए तापनि करिब 58% जनसङ्ख्या कृषि पेसामै संलग्न हुनु परेको अवस्थाले गर्दा यस क्षेत्रमा भूमि तथा श्रमिकको उत्पादकत्व असाध्यै न्यून रहेको छ। अव्यवस्थित सहरीकरण, अनियन्त्रित बसाइसराई, अव्यवस्थित पूर्वाधार विकास लगायतका कारणले गर्दा कृषि भूमि क्रमशः घट्दै गइरहेको अवस्था छ। कृषि गणना 2068को तुलनामा कृषि गणना 2078मा खेतीयोग्य जमिनको क्षेत्रफलमा करिब 1,45,000 हेक्टरले कमी आई 14,29,000 हेक्टर कायम हुन आएको छ। त्यसैगरी कृषि योग्य जमिन बाँझो रहने क्रम पनि पछिल्लो क्रममा बढ्दै गइरहेको अवस्था छ। रासायनिक मल लगायत कृषि उत्पादन सामग्रीहरूको उपलब्धतामा भएको कमी र अपेक्षाकृत कृषिको व्यावसायीकरण र आधुनिकीकरण हुन नसक्दा कृषि उत्पादन र उत्पादकत्वमा अपेक्षाकृत वृद्धि हुन नसक्दा कृषिजन्य उत्पादनको आयात बढ्दो छ भने उत्पादित कृषि वस्तुहरूमा स्वच्छताको विषय पनि टड्कारो रूपमा अगाडि आइरहेको छ। खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षाकै रूपमा लिइने गरेको सन्दर्भमा कृषि भूमिको संरक्षण एवं उपलब्ध भूमि स्रोतको समुचित उपयोग गरी कृषि क्षेत्रलाई व्यावसायीकरण र आधुनिकीकरण गर्दै भूमिको उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत नागरिकहरूमा खाद्य सुरक्षाको अनुभूत गराउन आजको प्रमुख चुनौतीको रूपमा रहेको छ। नेपालको संविधानको धारा 36 मा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। साथै संविधानको धारा 51 मा कृषि र भूमि सुधार सम्बन्धी नीति र नागरिकता आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता संरक्षण गर्न खाद्य ऐन 2023, उपभोक्ता संरक्षण ऐन 2075 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 कार्यान्वयन ल्याइएको छ भने खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली पनि मस्यौदा भई छलफलको क्रममा रहेको छ। सन् 2035 सम्ममा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य सहित कृषि विकास रणनीति 2072 कार्यान्वयन ल्याइएको छ। दिगो विकास लक्ष्य अन्तर्गत शून्य भुकमरी जिरो हङ्गरको नीति नेपालको ले अनुसरण गरेको छ। साथै विश्व खाद्य कार्यक्रम, सार्क खाद्यान्न ब्याङ्क, खाद्य तथा पोषण सुधार आयोजना, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम लगायतका कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयनमा ल्याइएको छ। खाद्य तथा पोषण सुरक्षा योजनाका लागि राष्ट्रिय योजना आयोग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, राष्ट्रिय खाद्य परिषद, प्रदेश खाद्य परिषद, स्थानीय खाद्य समन्वय समिति र खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड जस्ता संस्थागत व्यवस्थाहरू रहेका छन् भने तिनै तहका सरकारको समन्वयमा खाद्य तथा पोषण सुरक्षा प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। युवा पुस्ताको आन्दोलनबाट प्राप्त वर्तमान युवा पुस्ताको आन्दोलनबाट प्राप्त वर्तमान बदलिएको परिवेशमा स्वच्छ खानाको उपलब्धता र समृद्ध भविष्यको निर्माणमा सङ्घ, प्रदेश र स्थानीय तहका कृषि क्षेत्रसँग सम्बद्ध सबै सरकारी एवं गैर सरकारी सङ्घ संस्था समेतको सक्रिय सहभागितामा खाद्य तथा पोषण सुरक्षाका कार्यक्रमहरूलाई थप महत्त्वका साथ कार्यान्वयनमा लैजान म सबैमा आह्वान गर्दछु। साथै नेपालमा खाद्य सुरक्षाको स्थिति सुदृढ बनाउन संयुक्त राष्ट्रसङ्घीय निकायहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं विकास साझेदारहरू, क्षेत्रीय सङ्घ सङ्गठन र स्वदेशी सङ्घ संस्था, कर्मशील किसान तथा कृषि उद्यमी व्यवसायी तथा श्रमिकहरू, युवा पुस्ता, नागरिक समाज लगायतको संयुक्त योगदान हुने अपेक्षा गरेको छु। साथै अहिले यहाँ प्रेजेन्टेसनहरू भइरहेको बेलामा साथीहरूले आफ्नो मन्तव्यहरू दिने क्रममा धेरै सुझावहरू दिनुभएको छ, धेरै कुराहरू उल्लेख गर्नुभएको छ। म यहाँहरूलाई यो हरेकको डिटेलमा त अहिले जान चाहदिनँ, समयको पाबन्दी पनि छ, तर म यहाँलाई के आश्वस्त गर्न चाहन्छु भने ती सबै कुराहरू हामीले हृदयङ्गम गरेका छौँ, नोट गरेका छौँ। हाम्रा साथीहरू, सचिवज्यूहरू, महानिर्देशकज्यूहरू, मन्त्रालयका सम्पूर्ण वरिष्ठ साथीहरू यहाँहरू हुनुहुन्छ। मलाई पूर्ण विश्वास छ उहाँहरू सबैले यी कुराहरूलाई चाहिँ नोट गर्नुभएको छ, ध्यानमा राख्नु भएको छ र हाम्रा कार्यक्रमहरू जुन कृषिका कार्यक्रमहरू जुन हामी अहिलेको अनगोइङ कार्यक्रमहरू छ, आउने कार्यक्रमहरूमा त्यसलाई एउटा अत्यन्तै महत्त्वको साथ लिएर हामी अगाडि बढ्नेछौँ र त्यसलाई पनि हामी समावेश गर्नेछौँ भन्ने कुरा यहाँहरूमा हार्दिक हार्दिक म यो अवगत गराउन चाहन्छु। साथै अहिले जुन युवा साथीले जुन कुरा राख्नु भएको छ त्यसले ज्यादै दिल छोएको छ। युवा पुस्तालाई हामीले कृषिमा आकर्षित गर्नु अत्यन्तै जरुरी छ। हाम्रो कृषि यहाँ अहिलेसम्म आएको थियो, यहाँ कुराहरू राखिएको थियो, या हाम्रा युवाहरूको बाहिर पलायन भएर कृषि चाहिँ नि अब भन्छौँ फेमिनाइजेसन अफ एग्रिकल्चर, हामी कहाँ फेमिनाइजेसन भइरहेछ। हामी घर घरमा जाउँ या त बुढा मान्छे देखिन्छ, खेतीका कार्यहरू कसले गरिरहेछन् भने ती महिलाहरू, जसमा अलरेडी त्यत्रो घरका त्यत्रो भारहरू छ उनको टाउकोमा त्यो कृषिका भारहरू पनि परेका छन्। हाम्रा युवाहरूलाई हामीले कृषि कर्ममा, कृषिदेखि एलाइड जुन इङ्गेजमेन्ट्सहरू छ, व्यवसायहरू छ, त्यसमा आकर्षित गर्नु जरुरी छ, अत्यन्तै जरुरी छ। त्यसै कारण त्योसँग कृषि युवाहरूसँग लक्षित कार्यक्रमहरू पनि हामीले राख्नुपर्छ र म सबै साथीहरू, म लगायत म सबै साथीहरूको यो यसमा ध्यान गएको छ र यतातिर पनि हामी भरमर्दो प्रयास गर्नेछौँ र यसलाई अगाडि बढाउनेछौँ भन्ने म यहाँ आश्वासन दिन चाहन्छु। र अन्तमा पुरस्कृत सबैमा हार्दिक बधाई तथा शुभकामनासहित शुभ तिहार नेपाल सम्बत छठ पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। Thank you.
यस मूल समारोह समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष कृषि विभागका महानिर्देशक श्रीमान प्रकाश कुमार सञ्जेलज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यस मूल समारोह समिति कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, नेपाल कृषि अनुसन्धान परिषदका निमित्त कार्यकारी निर्देशकज्यू, त्यसै गरी आदरणीय अग्रज शिवबहादुर नेपाली प्रधानज्यू, त्यसै गरी आज पुरस्कृत हुनुभएका विभिन्न स्थानीय तहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, धेरै विषयहरू यहाँ आइसकेको हुनाले यस मूल समारोह समितिको संयोजकको रूपमा आज उठेका विषयहरूको हाम्रो जिस्ट भनेको के हो भने विश्वको भू राजनीतिक परिवेश, जलवायु परिवर्तन लगायतका अन्य हाम्रा आन्तरिक जुन समस्याहरू छन् त्यसले गर्दा नेपालको खाद्य सुरक्षामा समस्याहरू देखिन सक्ने सम्भावना रहेको छन्। त्यसको लागि, त्यसको निराकरणको लागि नेपालको खाद्य सुरक्षा प्रणालीमा रूपान्तरण आवश्यक छ। त्यसको लागि तिनै तहको सरकार, निजी क्षेत्र र अन्य सम्बद्ध सरकारहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, एफएओ जस्ता संस्थाहरू लगायतको सबैको हातेमालोले मात्रै नेपालको फुड सिस्टम ट्रान्सफर्मेसन सम्भव छ र यो खाद्य राष्ट्रिय सुरक्षाकै रूपमा रहेको खाद्य सुरक्षा अथवा खाद्य तथा पोषण सुरक्षा प्रवर्धन गर्ने र यसलाई आगामी दिनमा परिवर्तित सन्दर्भमा अहिले युवा पुस्ताको माग समेतलाई सम्बोधन गर्दै नेपालको कृषिलाई रूपान्तरण गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिकाहरू खेल्नुपर्ने कुराहरू यहाँ आएको छ। त्यसमा कृषि विभागको तर्फबाट, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि विभागको तर्फबाट यहाँ उठेका विषयहरूलाई आगामी दिनहरूमा नीति तथा कार्यक्रम र क्रियाकलापमा अगाडि बढाउनको लागि म प्रतिबद्धता पनि व्यक्त गर्दै एकपटक यहाँहरूको महत्त्वपूर्ण उपस्थिति स्थानीय तहबाट, टाढा टाढाको स्थानीय तहबाट नै आदरणीय प्रमुखज्यूहरू आउनुभएको छ, उहाँहरू आफ्नो धारणा राख्नु भएको छ।
हामीले यो प्रदेश सरकारको कृषि हेर्ने निकाय मार्फत जुन सिफारिस भयो त्यसमा पुरस्कृत हामीले जुन गरेका छौँ, उहाँहरूलाई यहाँहरूको उच्च योगदानको उच्च मूल्याङ्कन कृषि विभाग र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तर्फबाट म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु र यहाँहरूको कार्यपत्र प्रस्तुत गर्ने डाक्टर रामकृष्ण श्रेष्ठ यो कार्यक्रमलाई अथवा समग्र यो खाद्य दिवस कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि राष्ट्रिय किसान आयोग, खाद्यका लागि कृषि अभियान लगायतका हाम्रा नेपाल कृषि अनुसन्धान परिषद लगायतका जुन निकायहरूबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर वा यो कार्यक्रममा विभिन्न लेभलमा सहयोगहरू पुर्याएर योगदान गर्नुभएको छ, यसको पनि स्मरण गर्दै एकपटक फेरि सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद।